पो पैसा आउँछ।
अनि म त राखिरहने हो। भन्नु खोजेको साथीहरूलाई चाहिँ कति नै बढ्छन् भन्छन्, त्यस्तो बढ्दैन, त्यसरी बिस्तारै बढिहाल्छ नि मार्केट भन्न खोजेँ।
बढ्छ भने सबै चेयर किन्नु हो नि तपाईँ, सबै जोगी हो नि यार।
सबैले त्यो 392बाटै किन्न मन लाग्छ होइन।
त्यो एनएफएस चाहिँ 5000 पुग्छ भने चाहिँ 2500 2400 पुग्दै गर्दा तपाईँले बढ्छ भने जम्मै चिज बढ्छ त यार।
काम
नचाहिने कुरा।
त्यो त होइन, मैले किनेको छैन अनि मैले हेरेँ नि
एनएफएस।
What is this shit यार?
NRS 200 300 त किनेको छैन, 200 300 त्यसरी किनिनँ।
तपाईँहरूले को कोले त्यो कारको गेम खेल्नु भएको छ? निड फर स्पिड भन्नु त, खेल्नु भएको छ निड फर स्पिड
तपाईँलाई बढ्छ भने सबै चिज बढ्ने हो नि त, अनि तपाईँले चाहिँ घट्छ चाहिँ कुन चाहिँ त यार? सबैले बढ्छ त भन्छ।
त्यही त नि, त्यही त, सबै बढ्छ भन्छ किने मान्छे।
प्रकाश दाई बोल्दै हुन्थ्यो, बोल्दा बोल्दै तपाईँले म्युट गरिदिनु भयो क्या, त्यसपछि बोल्नु नबोल्नु भएको प्रकाश दाई अहिलेसम्म बोल्नु भएको छैन।
होइन, माइकै अफ भयो क्या प्रकाश दाईको। प्रकाश दाईले माइकै अन गर्न सक्नु भएन। म प्रकाश दाईलाई त्यति पनि नलेज रहेन।
राम्रो कुराहरू भइरहेको थियो त, राम्रो। आज म नबोलौँ भनेको अब यति कुरा भने छुस्सो बोल्नै पर्यो। राम्रो गफ गरिराख्नु भएको थियो, कसले म्युट गरिदिनु भयो, त्यहाँबाट रोकिनु भएको, त्यसपछि शब्दै फुटेको छैन दाजुको।
लन सर बोल्नु न।
होइन दाइले एक दुईचोटि
अहिलेसम्म बोल्नु भएको छैन बिचरा।
छैन, च्याट त लेखिसक्नुभयो जो, तर बोल्नु भएको छैन कि।
च्याटमा देखिसक्नु भएको छ, च्याटमा प्रेजेन्स देखाएको नबोल्ने त्यो एलेक्स दाइले भन्नुभयो नबोल्नु दाइ यिनीहरूसँग भन्नुभयो। अनि
को एलेक्स हुन् फेरि? एलेक्स दाई भनेको को हुन् फेरि? वेयर is Alex दाई? पोखराका हुन् कि स्याङ्जाका हुन् कि?
पोखरा
च्याङ्दाका च्याङ्दाका।
कोही कोही दाईले त यहाँ त गाह्रो पार्छन्, कोही कोही दाईले सप्ठ्यारो पार्छन् यहाँ फेरि।
पोखरा।
दाईहरू नि कडा कडा। हेर्नुहोस्, खेलाडी नलागेको स्टेप चाहिँ उड्दो रहन्छ।
अब दाइ प्रकाश दाइ खाना खाँदै हुनुहुन्छ होइन, खाना खाइसकेपछि एकैछिन गुड नाइट भन्न आउनुहुन्छ
ओ प्रकाश दाईको हामी यसो अलिअलि सुनौँ न अनि सोध्छौँ भनेको।
हो, तर त्यतिखेर ल्याङ हान्ने होइन है सर,
होइन, प्रकाश दाईसँग मेरो पनि कुरा थियो कि सतीशजी, हिजो ह्यान्जो ब्रदर र विष्णु सर आउनुभएको थियो।
हिजो
मलाई चाहिँ एकदमै जान्न मन लागेको क्वेसन थियो, म दोहोऱ्याउँदैन फेरि ह्यान्जो ब्रदर अहिले फेरि किन त्यो दोहोऱ्याइस् भन्नुहुन्छ, मलाई थाहा छँदैछ। अनि दुईजनाको कुरो दुई दुई धारतिर भएकोले गर्दाखेरि के हो त दाइ एकछिन ल उहाँहरूको कुरा सुनौँ भन्दाखेरि दाइ अलिकति मलाई रोक्ने तिमीहरू भनेर अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो दाइलाई।
आवेशमा आउनुभएको दाइ।
त्यही भएर दाइसँग यसो दाइ त्यो है मेरो कुरा भन्न खोजेको थिएँ, दाइ आज बोल्नै भएको छैन क्या।
ए ठिक छ ठिक छ ठिक छ।
त्यसपछि क्वेसन त सोध्नुहुन्छ, हेर्नुहोस्, पापालाई रिस उठाउनु भएन। पापा
दाइ भइसकेपछि आवेशमा आउनु पाइयो, ठिक छ
त्यो त पापा पापा is पापा
प्रकाश दाई र पापा अफ क्लब हाउस।
ठिक छ।
पापालाई तपाईँले रिस
पापा।
ए फेरि फेरि फेरि
उठाउनुहुन्छ भने तपाईँ भोकै बस्नुपर्छ।
ऱ्याग नहान्नु, ल्याङ नहान्नु,
पापालाई तपाईँहरूले रिस उठाएर चाहिँ तपाईँ क्लब हाउसमा अगाएर बस्नु पाउँछ? पापा, पापा is पापा।
पापा भन्ने अधिकार दुईजनालाई मात्रै छ कि क्लब हाउसमा कैलाशपति चाहिँ, अरूले हडपेर आउँदैन।
मलाई पनि छ नि त, म नि त अहिले गाडी चलाएर हिँड्छु, कहिले काहीँ यसो सँगै जान्छु, म पनि त पापा हो नि त। एक भाग लाग्छ भन्ने मलाई पनि त आशा हुनु पर्दैन के हो? What is this?
भागलानु हो त पापा त जसले पनि पापा।
म बोलिनँ।
पापाले एक भाग मलाई दिन्छु भने पनि मैले आश गर्नु मिल्दैन? What is this? के हो लन्ची तपाईँको पापा?
लु लु बाँडफाँड तपाईँहरू नै गर्नु, कता कता के के हो
होइन, अब कहिले गाडी चलाएर नहिँडेका, कहिले सँगै नहिँडेका मान्छेले चाहिँ एक भाग दाबी गर्न मिल्ने, सतीशजीले र मैले एक एक भाग दाबी गर्न मिल्ने।
दाबी गर्न मिल्ने। म चाहिँ दिनैकै हप्तै दिनकै महिनै
सतीशजी, what is this?
यता भन यता कुदाएको छु, उता भन उता कुदाएको छु, चाहिँ गाडीमा राखेर चाहिँ सिट बेल्ट बाँधेर चाहिँ सुरक्षित साथ यहाँ भन त्यहाँ, त्यहाँ भन त्यहाँ पुर्याएको छु।
त्यही त हो नि।
मैले चाहिँ होइन म बोल्दिनँ भने फेरि बोल्न थालेछु म।
त्यही त, हामी दाबी गर्न मिल्ने कसरी हुन्छ? What is this? लमिताजीले मिल्दैन, लमिताजीले हाम्रो मिल्दैन, सतीशजीले र मैले त मिल्न पर्छ।
ललिताजी त जसले उत्तार्नु पर्नुहुन्छ त
एक भाग
उतारेर जिउमा ट्याक्क माथि खुट्टा खेलाउनुहुन्छ।
उहाँले आफ्नो जिउनीको लागि एक भाग राखेर सतीशजीलाई र मलाई एक एक भाग दिन मिल्छ क्या। अब दिनुहुन्न हुन्छ त त्यो उहाँको कुरा भयो होइन।
पापा यस्तै गर्ने हो भने अबको 15 वर्षमा
कति मिठो हाँस्छ आमा।
करोडपतिबाट लखपति हुनु बेर छैन।
त्यो सबसे स्वास्थ्यको धन भनेकै हाँसो है सरहरू। सरहरू यस्तो हँसाउनुहुन्छ एकदम मिठो कुरा, जहाँ जस्तो भए पनि एकदम राम्रो कुरा।
ल, अनि सतीशले एक भाग पाउँदै गर्दा मैले एक भाग पाउनु पर्दैन के हो? What is this?
एकदम एकदम कैलाश सर एकदम।
के हो, के हो यो? कि सतीशले अहिले भाग लगाइदिने पापाको जे पर्ला पर्ला।
त्यो परेन परेन त्यो परेन।
जिन्दगीमा सस्तो एकदम मुस्कान सहितको स्वास्थ्य भनेको एकदम राम्रो, यति खुसी र यति राम्रो उ गर्न सक्नु नै।
जिन्दगीको पहिलो स्वास्थ्य हो जस्तो लाग्छ सरहरू। यस्तै हो, के गर्ने, भेटेको छैन कसैलाई, देखाएको छैन, के गर्नु। कुरा कुरामा गर्दा त माया पनि बस्दो रहेछ, कुरा पनि सुन्न मन लाग्दो रहेछ, के गर्नु।
तपाईँहरूलाई सुझाव भनेको क्लब हाउस नआउनु क्या, क्लब हाउस नआउनु होइन, एकछिन एकछिन क्लब हाउस नआउनु, आनन्दले आफ्नो नलेज सुन्नुहोस्, ज्ञान लिनुहोस्, धर्को तान्नुहोस्, फन्डामेन्टल एनालाइसिस गर्नुहोस्, त्यसले जित्छ क्या।
त्यसो हाम्रो डोनाल्ड भाइको
यहाँ त के के भन्छन् भन्छन् हेर्नुहोस्, एकैछिनमा यो भनेको छ, एकैछिनमा त्यो भनेको छ होइन।
होइन नि डोनाल्ड सर, अब त्यो अलिअलि हाले हुन्छ, त्यो त्यस्तै हो। पैसा हेर्नु त कमाउनु नि त। अब बुल सुरु भएकै छैन नि, बुल सुरु भएपछि त कमाइहाल्छु नि भन्ने।
अनि त्यही भएर यहाँ आएर चाहिँ खासै गतिलो चाहिँ छैन क्या, यहाँ आएर चाहिँ खासै काम छैन हेर्नुहोस्। यहाँ आएर चाहिँ खास
सरहरू बुलै सुरु भएको छैन हुनुहुन्छ, अनि किन्न परेन।
यहाँ आउनु भनेको पैसा गुमाउनु हो होइन, लेखेर राख्छ नि, माथि लेखेर हुन्छ डोनाल्ड ट्रम्प, यो होइन कि क्लब हाउस आउनु भनेको पैसा गुमाउनु हो, डोनाल्ड ट्रम्प लेखेको हुन्छ माथि।
पैसा कमाउनु टुम टुम टुम,
टपिक ए Donald Trump, what is this topic?
त्यो त त्यही हो नि त, अब के गर्नु।
Donald ट्रम्पको 50,000 हप्ताको कमाउने पुराण रे। ल, what is this? ल भन त, के हो यो?
What is this भन्नु?
खोइ यो हप्ताको
के हो?
What is this अब
25,
What is this?
statement of the today?
अब यसको रेन्ज बढिसक्यो सर, अब यसको रेन्ज बढिसक्यो।
Donald Donald bro.
Club house आउनु भनेको आफ्नो पैसा गुमाउनु हेर्नुहोस्, सुरक्षित पनि गर्न सक्नुहुन्न, स्टप लस पनि हट गराउँछ, किन्न मन लागेको पनि किन्न सकिँदैन हेर्नुहोस्। 315 र 317 भनिदिन्छ, मुटु काम चाहिँ हेर्नुहोस् हो कि क्या हो जस्तो लाग्छ अलिअलि स्टप।
सहरको भर्दा त पर्दैन डोनाल्ड सर, के गर्नु, बल्ल बल्ल मरेर 10 किता पर्छ, त्यही पनि 3-4 गुणा भएपछि फालिहाल्न मन लाग्छ, के गर्नु।
हजुर हजुर, यो भनेको पैसा कमाउने लक्षण होइन। यहाँ आउनु भनेको यो हावा एनालाइसिस सुन्न नआउनु होला, आफ्नै एनालाइसिस गर्नुहोस् होइन, आफ्नो ज्ञान बाँड्नुहोस् क्या। तपाईँहरू हेर्नु त यहाँ आएपछि तपाईँहरू पढ्नै छोड्नु सक्नुभयो, त्यो चार्ट हेर्नै छोडिसक्नुभयो, फन्डामेन्टली किताब पढ्न नै छोडिसक्नुभयो। यहाँ आएछ,
ज्ञान त हेर्नु के हुनु, कमाउनु सकेको छैन के ज्ञान, अब गुरुहरूको कुरा सुन्नु
डोनाल्ड भाइ होइन,
यहाँ आएर माथि आएर यो स्टक के हो सर भनेको छ, अर्कोले फ्याटेर दिन्छ, तपाईँहरू एकछिन
पर्यो।
तिमीले 15 दिन अगाडिबाट डोनाल्ड ट्रम्पले पुराण लाउन थालेपछि मैले त फन्डामेन्टल भन्ने बिर्सिसकेँ हेर।
सुन्नुहुन्छ, अर्को उडाइदिन्छ।
ब्यालेन्स सिट मैले हेर्नै बिर्सिसकेँ। ब्यालेन्स सिटमा what is the debit, what is the credit, I don't know.
credit equal or equal भन्नु
What is the return earning, I don't know. What Donald Trump is said, I buy. What Donald Trump said to sell, I sell. यस्तो भएको छ डोनाल्ड ट्रम्प। के हो ल भने फन्डामेन्टल मलाई चाहिएको छैन। डोनाल्ड भाइ, आइतबार के किन्ने ल भन, म फ्याट किनिदिने, सोमबार के बेच्ने भन्नु त्यो बेच्ने
म नि त्यही हो
अब आज भन्ने बित्तिकै त्यसलाई शनिबार बेलुकासम्म कुर्नुहोस् होइन, अहिले भन्यो फेरि भोलिपल्ट कहाँ के खर्च हिसाब निकालेर होइन कि जित्न थाल्छन् होइन।
बालै फरर।
बरु 10 बजीपछि आनन्द दियो भने माथि आएर कोही पनि डिबेट गर्दैन क्या, हो कि क्या हो जस्तो पार्नुपर्छ क्या सरहरूलाई, अनि पो मजा आउँछ फेरि। ए तपाईँहरू
भनेपछि शनिबार बेलुका हामीले चाहिँ क्लब हाउस छुटाउनु भएन नि त डोनाल्ड भाइ।
शनिबार बेलुका त्यो चाहिँ
टपिक शनिबार डोनाल्ड ट्रम्प सेयरका कुरा है त, शनिबार नछुटाउनु होला।
एकदम।
भनेपछि मान्छेहरूलाई अत्याउनु पर्यो। एकदम नरपिचास नै रहेछ नि यो डोनाल्ड दाइ त।
पत्याउने मत्याउने
यो मान्छे त यार,
पत्याउने मत्याउने चलाउने सबै हुन्छ हेर्नुहोस्, बुझ्नुभयो नि।
हेर्नु फेरि तल तल फाल्छन् बिचरा, 10
सानो
डोनाल्ड दाइलाई चिन्ने मान्छेले चाहिँ डोनाल्ड दाइ यार भएन है, कहाँ त्यस्तो बोल्ने हो डोनाल्ड दाइ यार, कसरी हुन्छ हेल्प
रुपियाँ 20 रुपियाँ कमाएको छैन
हेर्नु, सुन्नु सुन्नु, यहाँ सबै रियालिटी भनेको कसैले बनाउन सक्दैन त्यही हो क्या।
गर्ने हो? रियालिटी केही पनि होइन नि, के को रियालिटी हो? तपाईँहरूले भनेर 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 रियालिटीलाई, रियालिटी डिफ्रेन्ट हो, तर तपाईँहरूले रियालिटी लेख्न खोज्नुहुन्छ यसरी बोलेर।
बिचरा। अरू अरू सानो सानो किताब चाहिँ अरूले लुटिरहेको छन् कि।
खास रियालिटी के हो भन्ने कुरालाई डिस्टोर्ट गर्नु खोज्नुहुन्छ यार।
ल टपिक आयो माथि, डोनाल्डसँग सेयरका कुरा, शनिबार 10 बजे विशेष कार्यक्रम।
त्यही त।
ल है, यो कार्यक्रम
ल यो ठिक छ ल।
कैलाश दाइ, प्रकाश दाइ कमेन्ट पढ्नु एकचोटि।
के आयो फेरि? What is this? कहाँ गयो फेरि भर्खर? मैले खाना खाइसकेँ, खाइरहेको बेलामा मेरो सम्पत्तिको बाँडफाँड गर्ने
अन्त के गर्नु, प्रकाशबाट मैले खाना खाइसकेँ बेला मेरो सम्पत्तिको बाँडफाँड गर्ने।
प्रकाश दाई, प्रकाश दाई, रमिता दाईलाई तपाईँले लिस्टबाट हटाउनु पर्यो। सतीशजी र मेरो मात्रै भाग लाग्छ। हेर्नु, रमिताजीले अहिलेसम्म तपाईँसँग बसेर केही दुई बात गरे पनि मलाई थाहा छैन। उहाँलाई काइन्डली उहाँलाई लिस्टबाट हटाउनु पर्यो। सतीशजीलाई र मलाई काइन्डली जेठो र कान्छो बनाएर हाल्नु पर्यो।
यो चाहिँ हाम्रो डिमान्ड हो।
प्रकाश सरको कुरा चाहिँ सतीश सरको कुरा र कैलाशपति सरलाई सम्झिनुहुन्छ है जहिले पनि।
हो, पहिलो र दोस्रो नम्बरमा हाम्रो हाल्नु पर्यो, यो चाहिँ कुरो हो।
म हुँदाखेरि चाहिँ तपाईँहरू गएर सुन्दा चाहिँ भन्नुहुन्छ बिचरा,
हेर्नुहोस्, अब बाँकी रह्यो रमिता दाइले न अङ्गुर बोकेर आएछन् न भेट्न आउँछन्, यिनलाई चाहिँ तपाईँले सम्पत्ति बाँडफाँड गर्नु मिल्दैन।
त्यो भन्नु पर्दैन। के त बिचरा कालो अङ्गुर खानु पाउनु भएन अरे, अनि कोही कोही कालो अङ्गुर ल्याएर पनि खाएर बसेर भए अरे भन्नुहुन्छ बिचरा। अङ्गुर पनि खानु पर्ने मान्छे त भन्न पाएन नि त पापा।
अनि यसरी बोक्नु म तिमीलाई एकपालि साइलाको घर पुऱ्याएर लिएर आउँछु।
ए अँ ए अँ।
सकिन होला त अहिले सकिन
सकिन्छ।
सक्यो।
3 4 5 त कहिले आउँदैन नै।
अनि तिमी यति ठुलो भयो अनि मम्मी।
राति सक्ने नसक्ने कुरा के हो फेरि? के हो, what is this? राति त सकिहालिन्छ नि त यार। प्रकाश दाई, अब हामी अंश बन्डाको दाबी गर्दैछौँ प्रकाश दाई, सतीशजीले र मैले। What is this? पापाका के हो यो फेरि? कसलाई मोड्छ यार यस्तो फटा? यस्तो फटा लिनेहरूलाई मोडिदिएर हुन्छ यार।
यसो हेर्दा लोन्दाजीले लेखा जस्तो लाग्छ।
हो, उहाँकै हो यो शब्द,
होइन, म यहाँ कमेन्टमा छु, म कमेन्टमा
अँ, होइन, त्यस्तै लाग्छ।
यो शब्द र भागबन्तीहरू
मैले त होइन।
उहाँको लेखाइहरू चाहिँ त्यस्तै छ कि मिलाएर लेख्नुहुन्छ त, हरू पनि छुट्याउनु भएको छ, कैलाश पन्त पनि नाम लेख्नु भएको छ होइन, अलिअलि बिग्रोस् भनेर ट्याक्क पनि
लगभग लगभग हाम्रो उहाँकै हो। ए, हो,
होइन, मैले होइन, म यहाँ ठ्याक्कै के लेख्दै थिएँ हेर्नु है, लेख्दै थिएँ लौ को हो यो के नलेज के
दिनुभएको छ होइन। हजुरहरूको ह्यान्डराइटिङबाट हजुरहरूको जीवन रेखा कोरिन्छ है सरहरू, विचार गर्नुहोस् न।
होला। ल यही कमेन्ट लेख्दै थिएँ, ल मेरो हेर्नु त, पढ्नु त।
यो नरेश शर्माजीको नि हुनसक्छ घटना चाहिँ होइन।
म यो लेख्दै थिएँ, मैले ठ्याक्कै यो देख्ने बित्तिकै मैले लेखेँ।
छैन। म टाइपिङ अहिले चाहिँ गरेको देख्नु भयो।
ल प्रकाश दाई हेर्नु, सम्पत्तिमा धेरैले आँखा गाडे, तपाईँले खुरुक्क लाएर कम्ती पनि हामी दुई दाजुभाइलाई चाहिँ एक भाग मलाई एक भाग सतीशजीलाई पास गरिदिनु, जे पर्ला पर्ला।
चिया चाहिँ मलाई चाहिएको थियो, चिया चाहिँ म नै थाप्छु, म हजुरहरूको सहयोग गर्छु, मलाई पनि चाहिन्छ अलिअलि।
रमिता दाईलाई छोडिदिनु,
लेखन दाजु काम गराउला, म ट्याक्क लगाएर मिलाउने।
एक एक
हजुरको नामको किता यतिबाट यति चाहिँ दुई भाइले टक्क बाँड्नु पर्छ भनेर लेखेर टक्क दिनुपर्छ।
घाटा लागेपछि त के बाँड्नु हो? हँ? घाटा लागेपछि त के बाँड्नु त्यो?
बकसबाट किता नपाएन उता पैसा पाइन्छ नि त सर।
के घाटा लाग्छ? फ्रीमा पाउनेलाई के को घाटा हो भने त्यो 1250 रुपियाँमा किनेको एलआइसिएन भयो भने हामी 800मा बेचिदिन्छौँ, हामीलाई त फ्रीमा आएको हो।
त्यही त फ्रीमा त जति घट्छ
हेर्नु, that's the free stock.
यो
2700को सिएटिसी 2500को एनआरएन,
पापालाई डुबाउनु
1800 1900को एलआइसिएन।
पापालाई त यो राख्ने भने पापा is a पापा।
त्यो पापाको हिसाब, पापाको खातामा हिसाब गर्दा चाहिँ त्यो घाटा हो, हाम्रो हिसाब हाम्रो खातामा हिसाब गर्दाखेरि त त्यो हाम्रो जिरो स्टक हो नि त, जिरो कस्टिङ स्टक भन्छ नि त्यसलाई, जिरो भ्यालु स्टक हो क्या हामीलाई।
त्यही त हेर्नु त पापा भनेर कतिजना भन्छन्, भाग लाउँदा कति होला अब पापाको 15 करोड पोर्टफोलियो भन्छन् साथीहरू, पापा 50-60 जनालाई भाग लाउँदा कति होला त अब।
ए, 50-60 जनालाई भाग लाउनु मिल्छ, सतीशजीलाई र मलाई कम्ती पनि दुई भाग लाउने, एक भाग चाहिँ मलाई।
अनि हामी पनि सुनेको छैन, हामीले पापालाई सहयोग गरिहाल्छौँ नि कैलाशपति सर।
पापाले कम्ती पनि दुईजना भन्दा बढी भाग लाउनै मिल्दैन।
नेप्से ग्रिनजी, तपाईँलाई मैले कमेन्टमा अघि लेखिसकेँ, तपाईँलाई मैले अघि नै कमेन्टमा लेखिसकेँ।
रमिताजीले त न भेटेका छन्।
प्रकाश दाईलाई हिजो मैले रिमुभ हानेको थिइनँ, कुरा गर्दा गर्दै रिमुभ कसले हान्नुभएछ भनिसकेँ। तपाईँ गरी नगरी थिएन, नट नउ गर्नु कि माथि आउनुहोस् अनि गफ गरौँ दोहोरो, होइन भने त्यहाँ ल्याङल्याङ गरेर नबर्नुहोस्।
हजुर हजुर,
कन्टिन्युस न्यु
Continue losing new
त्यो चाहिँ गलत
हो,
को ल
पर्छ लन्छ।
continue.
कसले कन्टिन्युस खोजिङ गर्यो?
कन्टिन्युस न्यु खोजिङ गरेर हुँदैन, अघिदेखि भनेको भनेको छु तपाईँलाई मैले।
मैले गर्दा हो कि रिमुभ मैले गर्दा होला, सक्यो कुरो।
कसले
त्यो भिलेन नै हो नि डलाल दाइ।
गएर कुरा अनि साथीहरूलाई भन्नु।
मैले गर्दा हो प्रकाश दाइलाई हिजो रिमुभ, ल सक्यो नि कुरो।
होइन तपाईँले होइन, तपाईँ त उसमा हुनुहुन्थेन, मोडमा
क्राइम मास्टर गोगो।
पत्याउन्न।
हुनुहुन्थेन। बरु प्रकाश दाईलाई झारेपछि म चाहिँ सर्लक्क तल चाहिँ गएको, यस्तरी यो नाम लाग्ने भयो भनेर म चाहिँ गएको थिएँ। हिजोको कुरो लिएर टोपी
हिजो मलाई जहाँसम्म लाग्छ होइन, अब मलाई त्यो अरूको नाम लिनु मन लाग्दैन, सायद मेबी अब विष्णु सर नै इरिटेट भएर उहाँले हुनसक्छ।
खोइ प्याट बन्द पनि गर्नुभयो, त्यसपछि खोलिदिएको थियो।
5% भाग लाग्ने भए म।
सर किन इरिटेट नहुनु भने
हिजो विष्णु सर मसँगै रिसाउनु भएर पहिलोचोटि आएर नि दाजुहरू ह्यान्जो जी गरेर मलाई हकार्नु सुन्नुभयो होला नि त तपाईँहरूले।
तपाईँ त लुत्रुकै
ठिक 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 तिमी
अनि त्यो त मैले सुनिनँ सर, हेर्नु
पर्नुभयो नि हिजो।
तिमी लुत्रुकै पऱ्यो
चाहन्छु।
ए अब विष्णु सर अब त्यसरी हक्कानिएर आउँदाखेरि त म पनि चाहिँ नि
अरे नि त हेन्जो।
एन्जो एन्जो हिजो भिजेको एन्जो हिजो भिजेको बिरालो, एन्जो हिजो भिजेको
अब सी वेबमा पुगिहालेँ नि, अब अलिकति गाह्रो हुन्छ कहिलेकाहीँ, एलियट वेभहरूसँग गाह्रै हुन्छ क्या।
तिम्रो विष्णु सरलाई नेपाल आउनै नदेऊ के हेन्जो।
बिरालो जस्तो भएको छ क्या।
मेन कुरा चाहिँ तिमीलाई एनआरएन नै राखिदियो, तिमीलाई बाहिरै राखिदिएकै राम्रो छ। तिमीलाई नेपालको
अनि थ्रीको थ्रीको थ्री जसरी दिनु पर्थ्यो नि विष्णुजी भनेर।
मलाई त सी वेबमै पुर्याइदिनु भयो नि विष्णु सरले, हेन्जो जी हिजो चाहिँ साँच्चै रिसाउनु भएको थियो।
ए फेरि हेर्नु त, अब हेर्नु है, ए सुन्नु एकैछिन है, नलेज यहाँ अहिले हामी यहाँ कतिजना छौँ?
तिमीलाई
चारजना पाँचजना छौँ। नेप्से ग्रिनजीलाई तपाईँहरूले रिमुभ गर्नुभएको हो? त्यो कमेन्ट छैन त, मान्छे नै हुन्न त।
छैन है, मैले त
अब मसँग यो कुरा हुँदा हुँदै अहिले त उहाँको दुइटै कमेन्ट छैन भनेपछि मान्छे पनि हुनुहुन्न होला नि त।
अहँ।
मैले त छैन।
ए नेप्से ग्रिन भनेको चाहिँ फेरि को हौ? फेरि कति नयाँ नयाँ मान्छेहरू, को हो ग्रिन भनेको त?
ग्रिन होस् कि व्हाइट होस् हामीलाई बा।
ए छोडिदियो,
What is
छोडिदिनु खाने होइन, छोडिदिनु कसले
सबै मान्छेसँग चाहिँ लन दाइ चाहिँ एकदम नजिक भइहाल्नु हुँदो रहेछ चाँडै यार,
म त
तपाईँ किन एट्याच
घरि ग्रिन
हुन्छु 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 हुन्छु,
भएको यार?
होइन,
लन
किन नहुने,
फाल्नै चाहिँ परेन।
दाइ यार,
हुन्छु म त सबैजनासँग हुन्छु एकदम एकदमै धेरै।
What is this लन्जी, why are
नजिक।
ए हेन्जो, कचकच नगर न हेन्जो।
you crying? क्या तपाईँ किन रोइरहनु भएको छ यार?
कचकच
Let's dance ल,
कसो नगर न यार ब्रो यार।
Let's dance. अब हामी गीत सुन्छौँ, कुन सुन्छौँ?
ए ब्रो यार, होप दाइ आएछ यार, होप दाइ, होप दाइको कुरा सुनौँ यार।
दाइको कुरै छैन, के सुन्ने यार?
यस्ता सेयर मार्केटको अब गफ नगरौँ, हामी गीत सुनौँ ल।
तपाईँहरू सबै एक्सपर्ट एक्सपर्ट छ।
हरिदाईको गीत सुनौँ ल।
यो होप दाइ चाहिँ मलाई घरिघरि त्यो बुद्ध इज लभको त्यो एकजना शेर्पा दाइ हो कि जस्तो लाग्छ कि उहाँ नै हो कि क्या?
म शेर्पा होइन नि, गुरुङ हो नि।
उम्,
ए गुरुङ हो, ओके ल, छ्याजालो है छ्याजालो।
ए रमिता दाजु कहाँ तल बसेर आउनुहोस् त, माथि बस्नुपर्छ।
छ्याजालो सोलो
गुरुङ त गुरुङ, म गुरुङ भाषा नजान्ने गुरुङ।
दुईजना खाने भने अनि।
झ्याजालो होइन, छ्याजालो नि झ्याजालो भन्दै।
थ्याट, त्यस्तो पनि हुन्छ यार दाइ, गुरुङ भएर आफ्नै भाषा नजान्ने हामीलाई आउँछ यार बरु यार, त्यति भन्नु।
अब म के यस्तो नि, म युकेमै जन्मेको लाउरेको छोरो।
उहुँ,
ए हो र, कुन ठाउँ तपाईँ भन्नु त?
उहुँ।
म जर्मनतिर।
फेरि अहिले त नेपालतिर माइग्रेट भइसक्यो म।
त्यो हेन्जोलाई खोजेर चाहिँ भत्काउँछ कि हो हाम्रो होपले, के हो कुरो?
ए होइन, उहाँ त सधैँ अब होपमै बित्छ उहाँको होइन, मलाई त्यस्तो गर्नु त ठिक छ।
आऊ
तर के हो यार, अनि होप दाइ यार भेट्नुपर्छ नि यार दाजुभाइ, यसो चिया नास्ता सास्ता।
होइन, अब युके आयो भने भेटौँला नि ब्रो।
अनि युकेमा जन्मिसकेपछि त होपै हुँदैन नि यार, त्यहाँ त गएपछि त बेटर फ्युचर हुन्छ त। नेपालमा जन्मिनेहरूको पो होप हुने, फ्युचरको प्रिडिक्सन नहुने हुन्छ त्यहाँ।
सेवारो लासो फ्याफुल्ला टासी दिले
होइन, होपै होपमा नेपाल फर्केको, त्यो जेनजीले के के जलाएर यहाँ ध्वस्त गरिदियो।
के हो कुरो? अमेरिकामा युरोपमा जन्मिने मान्छेको नि होप हुन्छ र यार नाम, त्यो त हुँदै सक्दैन यार।
welcome good night.
अमेरिकामा युरोपमा जन्मेपछि त उनीहरूको नाम त एडभान्स हुनसक्छ, बेटर हुनसक्छ,
Yes
good health हुनसक्छ। के हो पारा?
butter cater नाम
नेपालमा जन्मिनेहरूको के होप हुने,
अब होप गर्ने बस्ने के गर्ने नेपाली?
डेभलपिङ हुन सक्ने, अन्डर डेभलप हुन सक्ने।
होप भनेको आशा हो के अरे, होप भनेको आशा भन्थे।
होप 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 होइन दाजु, यो होप दाजुले यति धेरैचोटि नाम चेन्ज गर्छ कि है, मलाई उहाँको तिन चारवटा नामै
अब होप नराखेर के गर्ने रे?
के के नाम थियो?
बिर्सेछु यार।
डोलाल भाइ नि सिटमा बसेको छ त गएर, के हो यो?
ह्यान्जो ब्रो,
यसको
कसो दाइ, कसो दाइ
ह्यान्जो, ह्यान्जो ब्रो, ह्यान्जो ब्रो,
हजुर,
हजुर,
नथिङ is permanent क्या ब्रो।
यो भन्दाखेरि त मलाई मेरो साइन्स टिचरको याद आयो, nothing is permanent but change भन्थ्यो है।
टेम्पोररी
Absolutely you're right
यो मेरो एउटा के छ भन्दा
उहाँले धेरैवटा नाम त शिवजीसँग सम्बन्धित हुन्छ नि, शिवजीको वाहन भुल, उहाँसँग सम्बन्धित नाम पनि राख्नुभएको थियो।
my brother.
450 बिलियन इयरदेखि चाहिँ हाम्रो पृथ्वी
चाँडै चाँडै
के लिङ्ग राख्नु भएको थियो?
अस्तित्वमा छ अरे होइन? सुन्नु न,
के भन्नुहुन्छ
आयो भने
450 बिलियन इयरदेखि क्या,
ब्रो फेरि?
के हो यो?
4 अर्ब 50 करोड वर्षदेखि चाहिँ पृथ्वी अस्तित्वमा छ भन्छ। हामी 50 वर्षको हाराहारीमा होला उहाँ धेरै मान्छेहरू एभरेजमा। अनि हामी चाहिँ कसरी पर्मानेन्ट हुन सक्छौँ? हामी त पर्मानेन्ट होइन। हेर्नुहोस्, 100 वर्ष, 80 वर्ष, 50 वर्ष, 40 वर्ष हाम्रो आयु हो म्याक्सिमम् भनेको। हाम्रो नेपालीको सरदर आयु भनेको 61 वर्ष हो। We are not permanent bro.
72 छ हो ब्रो अहिले।
72 पुगिसक्यो, ल 72 राखिदिउँ न, तर पनि त हामी पर्मानेन्ट होइन नि त। हाम्रो त 20 वर्षपछि त आयो त पालो 30 वर्षपछि।
त्यो त जसेर पनि जान सकिन्छ होइन।
अनि
त्यही भएर त यहाँ टोपी लाउने कुरा नगरौँ, एकअर्कालाई एकअर्कालाई सहयोग गरौँ, तेरो मेरो नगरौँ, एकदम
यहाँ लगभग यो क्लब हाउस सुन्नु न,
अनि
सँगै
क्लब हाउसमा
यो सबै
काँधमा काँध मिलाए
बोल्ने हामी
मिलेर चाहिँ अगाडि बढ्नु पऱ्यो।
हलो र जुवा हातमा कोदाली भन्दै चाहिँ नि अघि बढौँ होइन, सँगै।
हलो र हातमा कोदाली सँगसँगै मिलाउने।
यहाँ सुन्नु न, क्लब हाउसमा बोल्ने 90%को चाहिँ लगभग 70%, 75% लाइफ स्प्यान सकिसक्यो।
अँ, जाडो टोपी त
यस यस।
आज सक्यो,
लाउनु।
ल न ल न ल।
म म म लेट जेन्जीलाई त्यसो नभन्नु न हौ।
म चाँडो मर्दिनँ है ल।
आज त सक्यो हाम्रो होइन।
हेर्नु चाहिँ हरियो क्यान लिएर जेनजी अब।
म लेट मिलेनियल अर्लिएस्ट जेन्जीलाई त्यसो।
अब जेनजीले पनि हामीहरू सङ्गत गरेपछि चाँडै नै
ए हुन्छ भाइ यार, हामी
कति छिटो हरेस खाएको यो दाजु त यार, बोल्न पनि डरै लाग्ने, कति माथि माथि भनेको हौ।
न अन्त्य छ न
हामी सबै मिलाउन बजार टिकाइहालिन्छ नि, टिकेपछि त टिकिन्छ नि।
यो त ठिकै हुनुहुन्छ नि होइन दाइ?
दाल भात खानु पाए भइगयो नि, किन कमाउनु पऱ्यो पैसा?
कस्तो चाँडै माथि माथि भनेको।
अनि कसै घर दाल भात खानु पाउँदैन त्यसलाई दिउँ, कसले बढी कमाउँछ त्यससँग लिउँ, त्यो पो हो त नि।
नाफा नाफा गरे साथीहरूले यसो बाँडौँ।
त्यो त मैले त छैन सरहरू, अब हजुरहरूले नखानु चाहिँ
गुना बनाहरू यहाँ क्लब चाहिँ आएनन् भागिहाले। अब तपाईँ हामी लस ल त्यो तपाईँको कौडा खेले बेला जुवा खेले बेला याद गर्नु भएको छ, जित्ने मान्छे लत्तै उठेर हिँडिहाल्छ होइन, त्यो हार्ने हार्ने गेम खेलेर बस्छ क्या लास्टमा, तै पनि साउछ कि भनेर
अनि लस हुने पर्छ, भागिहाल्छ त्यो त पैसा उधारो हुन्छ क्या, यो दिउँला दिउँ,
भाग्नु भयो क्या, टन्न प्रफिट कमाएर।
यस्तो हो।
त्यो हार्ने हार्ने चाहिँ तपाईँको लास्टमा के गरेर बस्छ भने त्यो पनि साउछ कि भनेर खेलिरहेको हुन्छ कि।
उधारो दिउँला दिउँला दिउँला, भोलि दिउँला लेख्न दिउँला भोलि दिउँला
एकछिन
सर्लाकै जित्ने चाहिँ भागेर हिँडिसक्छ होइन।
सुन्नु सुन्नु, तपाईँहरूको दाउ अहिले लाएन क्या, बुझ्नुभयो नि। तपाईँहरूको पनि 5 वर्ष चाहिँ कुरिरहनुपर्छ हेर्नु सरहरू होइन।
बजार पेस्टे हो सरहरू।
त्यही भएर दाउलाई चेन्ज गर्नुहोस् क्या। चौका लिनुभएको छ भने छक्का लिनुहोस्, पन्जा लिनुहोस् होइन, चौका छोड्नुहोस् क्या।
होइन डोलाल भाइ त्यो किन्न त हुन्थ्यो बिचरा, बोनसै दिएन क्या कुनै कम्पनीले, बोनसै नदिने कम्पनी खटखटाइ खोलेर हुन्छ त।
अब कौडा खेले भने होइन।
कमर्सियल ब्याङ्कले नदिने, अर्कोले नदिने।
ए त्यतिकै आफ्नो कम्पनी डोलाल भाइले भनेपछि सिद्धो त यार, किन त्यहाँ फेरि त्यसमा फडफडे होस् कि फडफडे।
अरे बोनस, सुन्नु सुन्नु सम्झ, बोनस त म खाँदै खाँदिनँ हेर्नुहोस् होइन।
होइन बहनु पाए हुन्थ्यो त, यो बोनसै नदिने भने त्यसो कम्पनी घाटै घाटा
बोनस त म खाँदै खाँदिनँ हेर्नुहोस्। तपाईँहरू बोनस खाएर पनि 20% अझै त्यसमा लस हुनुहुन्छ क्या, प्रब्लम त्यहाँ छ नि त।
एकदमै। त्यो चाहिँ 100%
हो, त्यही भएर बोनस म खान्न, बोनस खाने कम्पनी
बोनस कुर्दा कुर्दै लसै
100%
किन्दिनँ होइन।
खाइदियो।
नै पो
अनि
2 वर्षमा
लगभग भनौँ न, फेरि
5
यहाँ डोलाल भाइ
100% 100%
रुपियाँ दिन्छ भने 20 रुपियाँ लान्छ नि,
2 वर्षमा 55% डिभिडेन्ड खाएर 4-5%, 3%, 2% कति होला अब I don't know.
150% लोइटको।
Loss छ होइन।
लसमा छ क्या, लसमा छ क्या।
पनि लसमा।
अनि
हेर्नु ग्लोबलमा
त्यसका बाजे
55%,
8% खाएको, अनि 8 त्यहाँ 24% लस भइसक्यो।
55% डिभिडेन्ड खाँदाखेरि त 2 वर्षमा त त्यो मान्छे त लसमा नहुनु पर्ने नि त। अब पनि फेरि डिभिडेन्ड आउने बेला होला, 10% दिएला ल मानौँ दसैँ दियो भने 65% 3 वर्षमा डिभिडेन्ड खाँदा पनि घाटामा हुन्छ कुनै कम्पनी। What is this?
त्यो भनेको दाउ नलाग्नु
त्यही भएर त्यही नै what is this मैले नि त्यस भइसक्यो।
what is this भन्दाखेरि चाहिँ मलाई फाटेको कट्टु कसलाई दिस भन्नु भन्थ्यो कि दाइ, तर त्यहाँ
कट्टु खोलेर देखाइदिन्थिस् भन्नुहुन्थ्यो।
त्यही भएर सरहरू त्यो दुधुनी गाई पनि धेरै नपालौँ क्या, खुवाउनै धेरै परेपछि त काम भएन नि त।
के के भन्छ भन्छ हौ डोलाल दाइ यार।
ह्यान्जोले बुझ्दैन हो, कहाँ बुझ्छ, नेपाली बुझ्दैन नि। के प्रब्लम छ सरहरू?
तपाईँलाई नेपाली बुझ्दैन यार, नेपाली कसले बुझ्दैन भन्ने कुरा त तपाईँहरूलाई अस्ति नै मैले नेपालीमा चट्टसँगले चाहिँ नि नेप्सेको सबै विश्लेषण लेखिवरी दिँदाखेरि त अहिले तपाईँहरू
के बुझ्छ? अरे हामीले
डोलाल भाइ,
याद नगर्ने यार।
इन्डेक्समा
डोलाल
थाहा छ
सुन सुन, हामीले
भाइ,
होला नि नेपालीमा तपाईँहरूलाई मैले हजुर
इन्डेक्समा विश्वास गर्दैनौँ क्या।
ह्यान्जो तिमी भन्दा नि फुच्चे हो, ह्यान्जो चाहिँ तिमी भन्दा नि फुच्चे हो डोलाल भाइ। यो
होइन, म त ह्यान्जो दाजु भन्छु,
यहाँ ब्रो आज चाहिँ के
दाजु, ह्यान्जो दाजु हो कि डोलाल दाजु?
ह्यान्जो दाजु भनेर आउँछु।
उँभौली पर्व मनाएन आज? उँभौली र
डोलाल दाइको अब सुन्दैखेरि कम्तीमा पनि 40 जति होला।
55 वर्ष हो, 55।
तिमी चाहिँ कति हो ह्यान्जो भाइ? तिमी पनि फुच्चे हो?
म भने त लेट मिलेनियल अर्लिएस्ट जेन्जी
भनेपछि 29 वर्ष।
32 32 चाहिँ 32 होला।
मिलाएर भन्नु न यसो 32 30 माथि त बढाउँथ्यो नबढाउनु, तर अब चाँडै नै 30 लागिन्छ होला हौ दाजुहरू यार।
32, I'm 38।
30मा 30 वर्ष भाइहरूले पनि पैसा कमाएको छैन, 50 वर्ष हाम्रो दाइहरूलाई पैसा कमाएको छैन।
अब नेप्सेमा त अब के गर्नु होइन, अब यसो चाहिँ नि
तिमीले एउटा खाता खोलिदेऊ त मलाई गोल्ड ट्रेडिङ गर्ने, म दिन पनि त्यही कारोबार गर्छु, राति पनि त्यही कारोबार गरेर बस्छु।
औ हेर्नु दाइ,
मैले त्यही गर्छु है डोरा
ल त राजु,
साँच्ची हो त।
भन्नु।
बिटिसी पनि खोलिदिउँ है, बिटिसी पनि खोलिदिउँ।
हो ल एउटा खाता खोलिदेऊ ल मेरो, के गर्नुपर्छ भन त?
हेर्नु दाइ,
मलाई कि नेपालमा आउने बित्तिकै एयरपोर्टबाट झर्ने बित्तिकै प्रहरीको हातमा पाउनु मान्छे क्या दाजु।
चाहे तिमी जेल गएर के हुन्छ, म च्याउ सुन्तला लिएर आउँला, नो प्रब्लम, तर एउटा खाता खोलिदिनु
तर नेपालमा एउटा लुप होल चाहिँ रहेछ है, क्रिप्टो ट्रेड गर्ने होइन, क्रिप्टो र फोरेक्स ट्रेड गर्ने लुप होल के हो भन्दाखेरि तपाईँहरूले कुनै पनि अब एउटा कम्पनीमा अब तपाईँहरूलाई फन्ड प्रोभाइड गर्ने कम्पनी हुन्छ होइन, तिनीहरूमा साइन अप गरेर गर्दाखेरि चाहिँ त्यो चाहिँ अब फन्डेड कम्पनीहरूले चाहिँ
लुकी लुकी गर्ने लुकी लुकी गर्ने होला लुकी लुकी।
प्रुभ गर्नुहोस् अनि मात्रै क्वेसन सोध्नुहोस् न, हामीलाई पनि एन्सर गर्न सजिलो।
म विद्यार्थी हो, म विद्यार्थी हो, जान्न चाहने सिक्न खोज्ने मान्छे हो।
तपाईँ एथिस्ट हो जस्तो लाग्यो मलाई, होइन?
होइन होइन, म इतिहास
क्वेसन
तपाईँको चरा
होइन,
गफ गर्दा।
कसरी उड्यो पहिला यो भन्नुहोस् गुडविलजी, तपाईँ उड्न नसक्ने चरा उड्यो कसरी उड्यो?
म इतिहास होइन। हजुर,
चरालाई तपाईँको राइट ब्रदर्सले सिकायो उड्नलाई? पहिला यो भन्नुहोस्।
त्यो त प्राकृतिक हो।
हे जे पनि प्राकृतिक नभन्नु, प्राकृतिकमा आफै आउँछ, यहाँको यहाँ सामान सर्दैन,
चरा प्राकृतिक हो कि होइन?
त्यसमा किराँतीहरू
कसरी प्राकृतिक हुन्छ?
चरा प्राकृतिक होइन।
कुनै पनि वस्तुमा
प्रकृति पूजा गर्छन् त,
कसरी सिक्ने त्यो सानो जन्मिँदै
तपाईँ दुईटा खुट्टामा उभिने,
किराँती हो।
किक हान्ने बित्तिकै उड्न थाल्छ।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँको फेल यहीँ भयो, तपाईँको डिबेटै फेल भयो। चरा प्राकृतिक होइन,
अनि तपाईँ त उड्ने चिज त खालि वैज्ञानिकले मात्र बनाउँछ, राइट ब्रदर्सको नाम कसले ल्यायो?
तपाईँ प्राकृतिक होइन।
मैले ल्याएँ अहिले।
एउटा आर्टिफिसियल हुन्छ होइन, अर्को चाहिँ प्राकृतिक हुन्छ।
ल ल आर्टिफिसियल,
चरा प्राकृतिक हो, एरोप्लेन आर्टिफिसियल हो, मान्छेले बनाएको,
प्रकृति हेरेकै बनाएको क्या आर्टिफिसियल बनाएको।
बुझ्नुभयो नि?
ए प्रकृति हावा नभइकन प्लेन उड्छ, एयर ब्यालेन्स नभइकन बायोन्सी फोर्स नभइकन उड्छ।
सुन्नु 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 सुन्नु, तर प्लेन हावा त प्राकृतिक हो, प्लेन चाहिँ आर्टिफिसियल हो।
बर्नौलिस इक्वेसन पढेर बर्नौलिस इक्वेसन भन्नु अनि पत्याउँछु तपाईँको कुरा।
सुन्नु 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 तपाईँको कुरा, हावा चाहिँ यसरी यसो मिता
बर्नौलिस इक्वेसन भन्नु पहिला, तपाईँलाई बर्नौलिस इक्वेसन भन्नु, प्रेसरको
साइकल कसरी कुद्छ
नडराउनु न,
बर्नौलिस इक्वेसन भन्नु, प्लेन उड्ने
सरहरू? साइकल कसरी कुद्छ?
नडराउनु न, अलि अलिक गतिलो क्वेसन आउनु बित्तिकै तपाईँ नडराउनु न है।
प्रिन्सिपल बर्नौलिस इक्वेसन भन्नु पहिला, अनि त्यसपछि तपाईँको कुरा पत्याउँछु। तपाईँ होइन, तपाईँ प्लेनको कुरा गर्नुभयो, प्लेनको कुरा गर्दा बर्नौलिस इक्वेसन भन्नुहोस् पहिला, बर्नौलिस इक्वेसन भन्नु न, त्यसपछि कुरा गर्छु तपाईँसँग प्लेनको।
होइन, हावा तपाईँलाई भन्दा हावा प्राकृतिक हो, त्यो इक्वेसन चाहिँदैन तपाईँलाई, त्यो बुझाउनुको लागि इक्वेसन चाहिँदैन होइन, तपाईँलाई त्यो बुझाउनुको लागि प्लेन त्यो इक्वेसन चाहिँदैन।
तपाईँलाई प्लेनकै बारेमा थाहा छैन त कसरी कुरा गर्ने? त्यो छोड्नु न, तपाईँ बर्नौलिस इक्वेसन तपाईँ काट्नालाई काट्दै हुन्छ क्या, सुन्नु न।
तपाईँलाई भन्छ हावा चाहिँ, पानी चाहिँ प्राकृतिक हो, सिप चाहिँ प्राकृतिक होइन, आर्टिफिसियल हो, मान्छेले बनाएको।
होइन होइन, पहिला सुन्नु न, बर्नौलिस इक्वेसन के हो पहिला त्यो भन्नु न, पहिला बर्नौलिस इक्वेसन पढ्नु न, तपाईँलाई बर्नौलिस इक्वेसन पढ्नु न पहिला, प्लेनको बारेमा पढ्नको लागि बर्नौलिस इक्वेसन पढ्नु पहिला,
हावा चाहिँ प्राकृतिक हो। उहाँ तल समुद्र सरले लप्चाइन हानिसक्नुभयो है, तपाईँ नआत्तिनु, त्यो पढ्नु पर्दैन, त्यहाँ त्यो पढ्नु पर्दैन तपाईँले, तपाईँ त्यहाँ जानु पर्दैन क्या। तपाईँलाई म भनिदिन्छु सुन्नु, हावा प्राकृतिक हो, ब्राउन ए सुन्नु त सुन्नुहोस्, तपाईँले 2 घन्टा बोल्दा मैले सुनिरहेको छु है।
बर्नौलिस इक्वेसन पढ्नु न। ल कसरी प्राकृतिक र अपराधिक हुन्छ सुन्नु भन्नु त।
हावा प्राकृतिक हो तर एरोप्लेन प्राकृतिक होइन, आर्टिफिसियल हो।
ल तपाईँलाई बर्नौलिस इक्वेसन के हो पहिला भन्नु न,
आर्टिफिसियल हो एकदम।
ए जोकर
किन जानिरहनु बर्ने
प्लेन अफ
bro,
equation
उड्छ उड्यो भने मलाई भन्नु न, प्लेन अफ
joker bro,
जानुको कुरा के छ त्यहाँ?
उड्यो भने मलाई भन्नु।
joker bro र गुडविलजी एकचोटि एकचोटि है।
हजुर हजुर,
ल जोकर ब्रो एकछिन चुप लाग। गुडविलजी तपाईँले होइन म एकछिन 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 एकछिन
गुडविलजीलाई एउटा मात्र प्रश्न सोधेँ मैले, बर्नौलिस इक्वेसन भन्नु भनेर, उहाँ त्यही भन्नु भने प्लेनको कसरी कुरा गर्ने मैले?
त्यो इक्वेसन जानिरहनु मलाई आवश्यकतै छैन। जुन कुरा मलाई आवश्यकता छैन मैले किन भन्नु त्यो?
म भन्दैछु एकछिन
हजुर सर,
इक्वेसन के हुन्छ
एकछिन एकछिन सुनौ न,
तपाईँलाई इक्वेसन थाहा छैन
भने कसैलाई थाहा छ त फर्मुला?
एकछिन सुनौ न, एकछिन सुनौ न,
कसरी उड्छ भनेर बर्नौलिस इक्वेसन,
ए लापा नपराउन दाजुहरू।
लापा नपरे होइन कि।
एकछिन सुनौ न, एकछिन मैले गुडविलजी एकछिन
अल्बर्ट आइन्स्टाइनको
फर्स्ट बर्नौलिस इक्वेसन होइन,
एकचोटि मैले भनेको क्वेसन त सुन्नुहोस्,
फर्मुला कसैलाई थाहा छैन सरहरू?
अनि कसरी प्लेन चल्नुहुन्छ?
क्वेसन त सुन्नुहोस्, क्वेसन त सुन्नुहोस्। जोकर ब्रो नबोल त एकछिन, ल क्वेसन सुन्नुहोस्। ल गुडविलजीले भनेको कुरो जोकर ब्रोले यत्रो बेर बुझायो, हामीले सुन्यौँ होइन। गुडविलजी आफूले तपाईँले भनेको कुरो तार्किक अर्थसहित बुझाउनुहोस् कि यो कुरो यो भएर होइन, यो कुरो यो भएर हो भनेर भन्नुहोस्। हामी सुन्न तयार छौँ, हामी सुन्दैछौँ है, सबैजना बसेर अब सुन्दैछौँ। तपाईँ बोल्नुहोस् ल।
अब म उहाँ र मेरो फन्डामेन्टल डिफरेन्ट भयो डिबेटमा, किन भन्दा उहाँले एरोप्लेनलाई प्राकृतिक होइन भन्नुहुन्छ, के अरे प्राकृतिक भन्नुहुन्छ एरोप्लेनलाई।
त्यो तपाईँको आफ्नो तर्क राख्नुहोस् न, पुरै राख्नुहोस्।
चरालाई उसले प्राकृतिक होइन अप्राकृतिक हो भन्नुहुन्छ। एरोप्लेनलाई उहाँले चाहिँ नि प्राकृतिक भन्नुहुन्छ होइन। एरोप्लेन आर्टिफिसियल हो भन्छु म, उहाँले आर्टिफिसियल एरोप्लेन हो भन्दै भन्नुहुन्न, किनभने हावामा उड्छ अरे।
उसले के भन्छ छोडिदिनुहोस्, तपाईँ के भन्नुहुन्छ भन्ने आफ्नो तर्क राख्नुहोस् र हामीलाई बुझाउनुहोस् कि यो कुरो यो कारणले सही हो र यो गलत हो भनेर बुझाउनुहोस् न, हामी त्यो सुन्दैछौँ।
किनभने मैले तपाईँलाई भन्छु एरोप्लेन सुन्नु, एरोप्लेन मान्छेले बनाएको, त्यहाँ त्यो काँटी मान्छेले बनाएको हो, त्यो धातु चाहिँ फेरि प्राकृतिक हो, काँटी बनाउने धातु चाहिँ। इन्जिन मान्छेले बनाएको, इन्जिन बनाउने धातु चाहिँ फेरि प्राकृतिक हो, त्यसलाई रिफाइन गरेको, रिफाइन गरेको।
तपाईँको एउटैमा काटिदिन्छु, तपाईँको मान्छेलाई दिमाग नभए के बाँदरले प्लेन बनाएको छ? पहिला यो भन्नुहोस्, मान्छेको दिमाग कसले दियो?
ए जोकर नकाट न, नकाट न, उहाँलाई बोल्न देऊ न पहिला,
तपाईँलाई नि तपाईँले फ्यालोसिस भन्ने क्रिटिकल रिडिङमा फ्यालोसिस भन्ने एउटा फाल्टै च्याप्टर आउँछ क्या, त्यो पढ्नुहोस्,
उहाँको पुरै कुरो सुनौ, सबैजनाले सुनिरहेछन् अनि थाहा हुन्छ नि के रहेछ तर्क भनेर, पहिला
त्यो पढ्नुहोस् है।
एकदमै पुरै सुनाउनु, पुरै सुनाउनु, पुरै भनिदिनु गुलियो सर, पुरै भनिदिनु।
तपाईँ कुखुरा पहिला कि अन्डा पहिला भन्दै त्यसरी चाहिँ आउनुभयो भने डिबेटको चाहिँ कुनै पनि अर्थ रहँदैन है।
होइन। म फुल तयार छु सुन्नलाई, तपाईँ बोल्नुहोस्, अरू कोही पनि नबोल्नु है प्लिज।
है अब त्यो एरोप्लेन छ, एरोप्लेन चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि ऊ मेरो घरमा त घन्टी बज्छ ऊ त्यसरी, मेरो बुबाले भगवान्लाई भोगाहाल्छ, म तपाईँसँग यस्तो खालको तार्किक गफ गर्छु, देख्नुभयो नि, भोग नहालिकन हाम्रो घरमा खानै खाँदैनन् है।
ल
तर पनि म तपाईँलाई के भन्छु भने एरोप्लेन बनाउने जुन आइडिया छ त्यो आइडिया चाहिँ मान्छेको हो। मान्छे चाहिँ फेरि कस्तो हो भने प्राकृतिक हो, बुझ्नुभयो नि। तर त्यो आइडिया चाहिँ फेरि जुन आइडिया चाहिँ मान्छेले बनायो त्यो चाहिँ अप्राकृतिक, एउटा प्राकृतिक मान्छेले प्राकृतिक कुरालाई चाहिँ रिफाइनिङ गरेर एउटा अप्राकृतिक बनायो, आर्टिफिसियल बनायो, त्यो भनेको चाहिँ एरोप्लेन हो। कुरो बुझ्नुभयो नि? तपाईँको त्यसमा केही भन्नु छ भने लु मलाई भन्नुहोस्।
गुडविल दाजु
होइन, अझै
तपाईँलाई जड र
फेरि एकचोटि प्राकृतिक
तपाईँले तार्किक
चेतन र एकछिन
भनिदिनुहोस् यार।
बुझाउन सक्नु भएन। पुरै प्रष्ट विज्ञान अनुसार बोल्नुहोस्, तपाईँले भनेको कुरो प्रष्ट बुझाउनुहोस्, जसरी वेद पुराणमा बुझाएको हुन्छ त्यसरी तपाईँले आफ्नो तर्क पुरै राखेर यसरी बुझाउनु पर्यो।
वेदले के बुझाएछ?
होइन, त्यसमा म क्वेसन अहिले तपाईँसँग गरेर बस्दिनँ होइन।
महाभारतको नाम जय संहिता थियो, सो जय संहितादेखि महाभारत किन राखेको? लु तपाईँलाई मैले क्वेसन सोधेँ।
ए म तपाईँलाई बुझाउन बसेकै होइन, म त त्यति फुर्सद छ भन्ठान्नु भएको, म तपाईँसँग गफ गर्छु।
होइन, बुझ्न चाहनेलाई पो बुझाउन सकिन्छ त। जो
होइन
प्राकृतिक
चाहिन्छ उसलाई कसरी त सुतेको मान्छेलाई पो उठाउन सकिन्छ,
तपाईँले आफूलाई त्यति इम्पोर्टेन्ट सोच्नुभएको, तपाईँलाई चान्स पो दिएको त मैले बोल्न।
एक्टिङ गरेको मान्छेलाई कहाँ उठाउन सकिन्छ भने सुन्दै सुन्दैनन् कि तिनले जे
सुन एकछिन जोकर, एकछिन जोकर नबोल।
होइन, तपाईँले कहाँ चाहिँ बुझ्नु भएन मलाई भन्नुहोस् न त।
बोले पनि।
ब्ल्याक होल तपाईँले कहाँ चाहिँ
तपाईँ सुन्नु नै हुन्न त
मैले
बुझ्नु भएन?
कहाँबाट बुझ्नुहुन्छ त?
सबैलाई यहाँ
तपाईँलाई जड र चेतन भनेकै थाहा छैन।
सुनिरहेको छु त अघि म तपाईँ
सुनिरहनुहोस् भनेको,
तपाईँको गाडी तपाईँ गाडी चलाएर आउनुहुन्छ होइन?
2 घन्टा
ल सुन्नुहोस्, तपाईँ प्लेन चलाएर आउनुहुन्छ, त्यो प्लेनलाई थाहा छ त्यो प्लेन यहाँ आइपुग्यो भनेर?
तपाईँले दुई लाइनको एन्सर दिनुभयो कि बुझाउनु भएन भनेको?
प्लेनमा के छ तपाईँको?
तपाईँले दुई एकछिन जोकर, ए जोकर मलाई बोल्न देऊ त पहिला, मलाई कम्प्लिट
तपाईँलाई जड र चेतनै थाहा छैन, जब बेसिक फाउन्डेसन थाहा छैन लिभिङ थिङ र नन लिभिङ थिङमा भने तपाईँसँग विवाद
प्लेन
गर्न देऊ न अहिले।
गर्न केसै छैन।
लिभिङ थिङ हो कि नन लिभिङ थिङ हो? Plane,
non living thing हो, non living thing, non living thing artificial,
एरोप्लेन अनि ह्युमन मेड हो कि artificial हो कि त्यो चाहिँ तपाईँको चाहिँ
गुडविलजी,
त्यो त
नेचुरल हो?
गुडविलजी पहिला पछाडि गएर घरमा गएर
मेड हो नि त,
आर्टिफिसियल
त्यहाँ पूजा नगर्नु भनेर बुवालाई बुझाउनु पर्यो।
अनि मान्नुहुन्न त्यो कुरा, मान्नुहुन्न जोकर सरले।
आर्टिफिसियल हो हामीले बनाएको।
पहिला फर्केर गएर भित्र पूजा नगर्नु भनेर बुवालाई बुझाउनु पर्यो,
के छैन सर, कुनै पनि वस्तु चाल सम्बन्धी चालको नियममा कुद्छ भने त्यो आफै कुद्छ कि हामीले हल्लाउनु पर्यो, पावर दिनु पर्यो।
अनि त्यसपछि हामीलाई बुझाउन आउनु पर्यो।
Energy efforted in this product, त्यो अटोमेटिक कुद्छ क्या, त्यो चाहिँ साइन्टिस्ट हो।
उहाँलाई थाहा छैन क्या प्लेनको टायर।
तपाईँले यस्तो घुमाउनुहुन्छ भने त्यहाँ घुम्छ क्या अटोमेटिक।
गुडवेलजीलाई म बेसिकदेखि बुझाउँछु, सुन्नु है, उहाँ नर्सरीदेखि बुझाउनु पर्ने लेभलको मान्छे भइसक्नुभयो क्या।
लु भन्नुहोस्।
सुन्नु, प्लेनको टायर गोलो छ, त्यो वैज्ञानिकले निकालोस् ननिकालोस् त्यसलाई चेप्टे बनाएर देखाओस् न त, बनाउँदैन, त्यो गोलै
भन्नुहोस्।
त्यहाँ चरा त
हुन्छ नि त, किन गोलो छ त भने त्यो बाध्यात्मक छ क्या त्यो गुडवेलजी, गोलै हुनुपर्छ टायर त्यहाँ घुम्नलाई, गोलो भएन।
हामी जतिसुकै पावरमा गए पनि ट्याक्कै चुच्चोले हान्नु पर्यो कि
लज अफ फिजिक्स बाहिर हुँदैन क्या त्यो चिजहरू, कुनै पनि चिज जे चिजै बनाउनुहोस्
गुडविलजीले पहिला नाम चेन्ज गरेर अबुजमा राख्नु पर्यो है।
होइन,
कोसिस गर्नु बुझ्नुलाई।
ए कति साह्रो पेल्नु भएको गुडविल दाइले यार तपाईँहरूले।
हावा त्यही छ, उसलाई प्वाल पारेर ल प्लेनमा हावा पाल अनि प्लेन चला भने चलाउन सक्छ?
पेलेको पेलेको होइन क्या, यिनीहरू चाहिँ नि त्यो क्रिटिकल रिडिङको एगेन्स्टमा छ, एगेन्स्टमा छ क्रिटिकल रिडिङको।
सक्दैन नि।
क्रिटिकल रिडिङको जब मान्छे एगेन्स्टमा हुन्छ उसको क्रिटिकल थिङ्किङ एगेन्स्टमा जान्छ के।
तपाईँको सिओ सुन्नु न, सिओ तपाईँको ऐसिप भनौँ नि, सिओ डुब्छ तर जहाज डुब्दैन, किन त? त्यो त पानीको क्यारेक्टरिस्टिकको कारणले हो नि त।
त्यो पानी चाहिँ प्राकृतिक हो, सियो चाहिँ आर्टिफिसियल हो।
भोलाटिसिटी भन्छ नि, भोलाटिसिटी। यस
हे राम,
अनि सियो आर्टिफिसियल होइन।
चिप्लो भएर चाहिँ तर फरक के भने पङ्खा भनेको
अझै बुझ्नु भएन। तपाईँको तामा अहिले त्यो छोड्नुहोस्, सिम्पल एकदम सिम्पलमा जान्छु म।
अह अह
तपाईँले तामाको तारै प्रयोग गर्नु पर्यो करेन्ट बगाउनु लागि, काठमा गएन।
Goodwill bro, you think, एकछिन एकछिन, जोकर ब्रो, एक second.
अब काठमा जान्छ त वैज्ञानिक काठ,
Goodwill bro, you think you only know science?
तामाकै तार चाहियो नि।
We don't know science? We do know science also.
No, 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 I don't mean that, I don't mean that,
साइन्सको कुरै गर्नुहुन्न उहाँ।
होइन, we
I don't mean that.
म भन्छु प्रकृतिमा कसै पनि जाने
do know practicality.
तपाईँको पाखण्डी धर्मी किताबमा लगेर साइन्स नजोड्नुहोस्।
तपाईँले यति सुन्नु भएको छ नि, तपाईँको कान सुन्ने क्षमता पनि साइन्सले दिएको होइन के,
साइन्सको
There is a huge difference.
भगवान
कुराले धर्म भनेको
बुझ्नुभयो नि?
भनेको
सुनै सर हो के
तपाईँले सुन्नु,
चाहिँ तपाईँको फेथ हो, विश्वास हो, बुझ्नुभयो नि? छ भन्ने होइन,
ए सुन्ने नसुन्ने यार,
You think so? You think so?
छैन भन्ने पनि होइन।
प्रमाण चाहिँदैन के। अब सूर्यको प्रकाशलाई के को प्रमाण
You think so?
समाजलाई
चाहियो?
एकछिन एकछिन एकछिन,
यसरी तपाईँले भ्रममा पेल्नु गयो भने ब्रिटिसले एकचोटि इन्डियन सब कन्टिनेन्ट खायो,
सूर्य द्रष्टा हो, प्रमाणको द्रष्टा नै उही हो, उसलाई के को प्रमाण चाहियो? गुडविल चाहिँ
जोकर जोकर, एकचोटि मलाई बोल्न देऊ न एकचोटि।
फेरि आएर खान्छ।
गुडविलजी, you think so है, भगवान भनेको फेथ हो भनेर you think so है?
होइन,
होइन, अब तपाईँ त जबरजस्ती प्रुभ गरेर हुन्छ र?
मेरो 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 सोच होइन, मैले भने होइन त्यो,
हो होइन भने हो भन्छ
You
मैले भने होइन त्यो।
नि।
think so? You think so?
गुगललाई सोध्नु, go and ask with Google.
गुगलको हो र?
एउटा लेखले
गुगलको
गुगल त हामीले बनाएको हो।
अब त्यसो भने म पनि को हो र? त्यसो भने म पनि को हो र?
सूर्यबाट आगो बालिन्छ नि सर,
हो त
होइन होइन, यहाँ भगवान् छैनन् भन्ने कुरा कसले गर्नुभयो?
गुगल भगवान हो र?
यो चाहिँ गलत हो है।
छैनन् भनेको होइन, म त भगवान् भनेको विश्वास हो भनिरहेको छु मैले।
भगवान् त सबै मान्छेमा छ, क्रिएटिभिटी
हो, भगवान् भनेको
भगवान् भनेको
देखाउनु पर्छ सर, सबै देख्नु पर्यो।
विश्वासै हो है।
अब एउटा
विश्वास हो, छैन
मान्छे मान्छे
उदाहरण दिन्छु म,
पनि होइन।
भगवान्
अनि तपाईँलाई छ छैन भने लागिहाल्छ ल है।
छ छ, मलाई विश्वास लाग्दैन,
तपाईँ देखाउनु त
भगवान्ले होइन होइन,
मैले
अद्भुत कला देखाउनु
डक्टरलाई
छैन भनेकै छैन,
तपाईँ भगवान्
पनि एउटा विश्वास केमा आउँछ?
मैले छैन भनेकै छैन। मैले के भनेको छु, मलाई विश्वास लाग्दैन भनेको छु।
कहाँ कहाँ लग्यो है प्लेनको कुरो, कहाँ कहाँ लगिसक्यो?
एकछिन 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 एकछिन, त्यो कुरो
सिक्न चाहिँ पर्यो क्या।
विश्वास लाग्ने नलाग्ने त तपाईँको कुरा
गुडविलजी सुन्नु,
फाउन्डेसनै यही हो।
हो क्या।
तपाईँको पाङ्राको गोलै हुन्छ क्या, पत्ता लगाउने
सुन्नुहोस्। ए जोकर, जोकर bro, जोकर bro, joker bro, एकछिन।
त्यो पाङ्रा पनि चोकले बन्छ क्या सर,
तपाईँलाई विश्वास लाग्छ, तपाईँलाई पनि छ भन्ने चाहिँ छैन नि।
कहाँ
फेरि
ए गुडविलजी, गुडविलजी, एकछिन।
कुरा, भगवान्को कुरै गरेको छैन अहिले।
जोकर,
अघि भएको सुरुदेखि नै त्यही होइन, ग्रन्थदेखि आएको होइन।
ए जोकर ब्रो, एकचोटि बोल्न त देऊ।
होइन होइन,
होइन, त्यस्तो हुँदैन साथीहरू। पेल्नु पनि नि
ए गुडविलजी,
तपाईँ के बोल्दै हुनुहुन्छ नि थाहा छैन के गुडुलजी?
मान्छेले नदेख्ने गरेर पेल्नुपर्छ। पेल्दाखेरि पनि जोकर सर नदेख्ने गरेर पेल्नुपर्छ क्या, देखिने गरेर पेलेपछि मान्छे तपाईँकै इज्जत जान्छ के।
तोरीले पेल्दा त बरु चिना बन्छ, तेल बन्छ, अनि
के मेरो
गुडविलजी,
त्यसो बरु खाना मिल्दैन, भोटा
इज्जत छँदै छैन त किन चाहियो मलाई इज्जत? कसले इज्जत गर्नु पर्यो
होइन
खाना पेल्दा
मलाई?
होइन, डक्टरले त
ए जोकर
तेल बन्छ,
भगवान् मान्छ
सुनिरहेको
सोयाबिन खानु पर्छ क्या।
एउटा कारणले। डक्टरले सबको सब बचाउन सक्छ नि, तर एउटा कारणले चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेको
गुडविलजी,
मान्नु र जान्नुको डिफरेन्ट हो।
छैन क्या।
मान्नु भनेको चाहिँ
गड
जाँदा
विश्वास गर्नु हो,
एउटा
वीर अस्पतालमा जानु त
पार्टिकल के
कपाल बताउनु
जान्नु
छ?
सक्दैन
गड
भनेको चाहिँ प्रुभन
उसको
पार्टिकल के छ होइन?
हो,
होइन होइन, वीर अस्पतालमा जानु त मन्दिर छ नि, किन छ त्यहाँ मन्दिर किन राखियो? हस्पिटलमा गएर
मानेको हो।
त्यसो मन्दिर नआउने
कुना कुनामा गएर हेर्नु होइन, मन्दिर राखिएको हुन्छ क्या, किन?
ए गुडविलजी,
होइन, बाहिर त छैन नि त, विदेशमा त छैन नि,
हुँदैन, हुँदैन, हुँदैन,
तैँले
हो त्यही क्वेसन
विदेशमा त
गरी पूजा
मैले
छैन नि,
धेरै हस्पिटलमा हुँदैन, धेरै हस्पिटलमा हुँदैन, धेरै
यता सुन्नु,
विदेशमा छैन नि।
नराख्नु त।
हस्पिटलमा हुँदैन।
अनि अहिले हस्पिटलै उसको छ, क्रिस्चियनको छ, अनि के
ए ए ए
त्यो बिजनेस हो, धर्मको नाममा व्यापार हो, त्यो
हिन्दूको छ र?
गड पार्टिकल भनेको के हो? गड
यता सुन्नु,
धर्मको नाममा
पार्टिकल भनेको,
व्यापार भनेर पछि कुरा, पहिला
पेपर
गड पार्टिकल भनेको के हो
कुरा यता सुन्नु, म
कहाँ पुरा कहाँ कहाँ
भनेको गड
भनिदिन्छु।
है।
पार्टिकल
पुऱ्याउँछ पुऱ्याउँछ यो
ब्ल्याकजी होइन होइन,
यस्तो धर्म
गुगल नसक्ने चिज होइन के मान्छेहरूको।
उहाँलाई विश्वास लाग्छ लाग्दैन म भनिदिन्छु क्या।
भगवान भनेको चाहिँ मेरो बाउले जसरी विश्वास गर्छ नि त्यो विश्वास हो है।
विश्वास
तपाईँले पछाडि गएर आफ्नो बाउलाई बुझाउनुहोस् न घन्टी नबजा भनेर।
तपाईँ पनि छ भन्ने तपाईँसँग कुनै प्रमाण छैन, तपाईँसँग विश्वास छ।
प्रमाणको जरुरतै छैन के, प्रमाण त तपाईँलाई जरुरत छ।
मसँग पनि छैन भन्ने कुनै प्रमाण छैन, तर म विश्वास गर्दिनँ, त्यति नै हो फन्डामेन्टल
अघि नै मैले
हे विश्वास गर्दिनँ भन्नुभयो,
डिफरेन्स।
सोधेको थिएँ तपाईँ
डक्टरले होइन होइन, डक्टरले
अहिलेसम्म फेरि गर्छु भन्नुभयो, के
एथिस्ट हो भनेर,
नि के भन्छ भने
गर्नु हो तपाईँ?
होइन भन्नुभयो फेरि।
गुडोलजी
मुटु हाम्रो मुटु कसरी चलिरहेको छ त्यो नै थाहा छैन अरे क्या।
मैले छैन कहिले पनि भनेको छैन। जोकर सरले हेर्नुहोस् कसरी कुरा घुमाउनुहुन्छ, कसरी बटार्नुहुन्छ अर्कालाई निज बनाउनुको लागि। That's your ego
ल तपाईँलाई यार
ए जोकर,
यता सुन्नु न, मेरो कुरा
के निच बनाउने भाइ,
ए जोकर
त सुन्नु न।
तपाईँ सुन्नु नै तयार
होइन।
सुनिरहेको छौ तिमीले मलाई?
ल म सानो
हुनुहुन्न त मैले के गर्नु
मैले छैन भनेकै छैन, मैले बार बार के भनिरहेको छु, मैले विश्वास लाग्दैन मलाई भनेको छु।
मान्छेको कुरा सुन्नु त।
तँलाई के डिस्टर्ब गर्छ?
हो त?
ओके, म विश्वास दिलाइदिन्छु क्या तपाईँलाई।
विश्वास लाग्दैन भन्नुभयो, त्यही त अहिले विश्वास लाग्दैन भन्नुभयो, अब लाग्छ
तपाईँले
अब म तपाईँलाई दिलाइदिन्छु क्या
भन्नुभयो।
छ भन्नुभएको छ बार बार, तर तपाईँले मलाई विश्वास लाग्छ भन्नुभएको छैन।
विश्वास।
मैले भगवान्को कुरै गरेको छैन, मान्नु नमान्नु त्यो तपाईँको कुरा हो, मैले तपाईँलाई कन्भर्ट गराउन पनि चाहेको होइन, म चाहन पनि चाहदिनँ।
यो कन्भर्सेसन नै स्टार्ट हुँदाखेरि नै ग्रन्थबाट स्टार्ट भएको।
ए होइन हो, होइन, म गर्ग विषयको कुरा गर्दै थिएँ, तपाईँले बिचमा टोक्नुभयो फेरि।
उहाँले लगेर एरोप्लेनमा लगेर हाल्नुभयो क्या, किनभने उहाँलाई के छ भने म यो टपिकलाई डाइभर्ट गर्न सक्छु भन्ने उहाँमा चाहिँ घमण्ड छ, लगेर एरोप्लेनमा लगेर जोड्नु भयो क्या।
ए म डाइभर्ट गर्दिनँ तपाईँले।
तर मान्छे मूर्ख छैन,
ल ल भन्नुहोस्, तपाईँ बोल्नुहोस् होइन, तपाईँ बोल्नुहोस् ल।
मान्छे मूर्ख छैन। तपाईँले टपिक डाइभर्ट गरेर एरोप्लेनमा लगेर ठोकाएको हो कि होइन? हो कि होइन?
तपाईँले भन्नुभयो हो पुष्पक विमानको कुरा गर्नुभयो, उन्नीको कुरा गर्नुभयो, मैले उन्नीको कुरै गरेको थिएन। पहिला यहाँ गर्गको कुरा गर्दै थिएँ, तपाईँले टोक्नुभयो, फेरि अन्त लानु।
मैले इक्जाम्पल राखेको, तपाईँले इक्जाम्पलमा लगेर टसाउनु भयो क्या।
एक्जाम्पल होइन, मैले ग्रन्थमै छ त।
गाईको विषयमा एसे लेख्नु लगाए टिचरले, गाईको चारवटा खुट्टा हुन्छ, बायाँ दायाँ, अनि लगेर बायाँ खुट्टाको लागि एसे लेख्नु मिल्छ?
तपाईँले पुष्पक विमानको कुरा गरेको होइन, मैले बेलुकै भनेको प्लेनको कुरा।
गाईको विषयमा तपाईँलाई चाहिँ एउटा गुरुले निबन्ध लेख्नु दियो, गाईको चारवटा खुट्टा हुन्छ होइन, दुईटा कान हुन्छ, दुईटा आँखा हुन्छ, अनि बायाँ खुट्टामा, अनि अन्तिममा गएर एसे चाहिँ के लेख्ने, गाईको बायाँ खुट्टाको विषयमा लेख्ने, त्यस्तो पाइन्छ?
ए फेरि गाईमा पुऱ्याउनु। तपाईँ कति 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 चुज गर्नुहुन्छ टपिक? एउटा टपिक राख्नुहोस् अनि पत्ता लाग्नुहोस्। मैले गाईको कुरा गरेको छैन, अन्त फेरि गाईको कुरा लानुभयो।
यो त मिल्दैन सर।
एक्ज्याक्टली तपाईँले त्यही गरिरहनु भएको छ यहाँ।
गाई भनेको पन्छी हो, पशु पन्छी हो, हामीले मान्न पर्छ, हामीले पाल्न पर्छ, खुवाउनु पर्छ, दुध
ल ठिक छ, त्यसो तपाईँ बोल्नुहोस्, म चुप लागेँ।
म चाहिँ सबै
खानिन्छ।
मलाई यहाँ अघि
जान्ने, अरू
अघिसम्म तपाईँ त
शेर्पानीको प्रश्न आयो, मैले
चाहिँ कोही
बोलिरहनु भएको थियो नि।
शेर्पानीको कुरा गरेँ।
पनि जान्ने छैनन् भन्यो भने यहाँ कुरो बिग्रिन्छ क्या।
त्यो गाई भैँसी पाल्छौँ सरहरू, उनीहरूलाई सम्मान गर्नुपर्छ क्या।
मलाई यहाँ अघि प्रश्न गर्नुभयो गर्वको, मैले गर्वको कुरा गरेँ। मलाई जेको प्रश्न आउँछ मैले त्यसको कुरा गरेँ हो।
होइन, एउटा कुरो जोकर ब्रो,
अब तपाईँलाई लाग्छ तपाईँले अवतारकै कुरा गरेर अब विश्वास र नविश्वास कहाँ कहाँ पुऱ्याउनु भयो।
जोकर ब्रो, जोकर ब्रो, एउटा जोकर
गाईसँग कुरा नगर्नु, बाइक भनेको आफ्नो
अब मैले त
ब्रो,
चालमा हिँड्ने पऱ्यो,
10वटा कुरा गर्न सक्दिनँ, एउटा
मैले भने
सानदेखि बोल्न
कुरा टपिक दिनु अनि टपिकमा कुरा गरौँला।
सुनिराखिएको छ जोकर ब्रो? मैले बोले सुनिएको छ कि छैन?
अब गाईको कुरा गर्ने अब फेरि।
हेलो जोकर ब्रो, मैले भने सुनिएको छ?
भन्नु।
एउटा कुरो के प्रुभ भयो भन्दाखेरि Goodwill bro is a atheist
सुन्दैन के मान्छेले, अरू त ठिक छ भनेकै सुन्दैन र यतिको बोल्न थाल्छ प्यार प्यार, अनि कहाँबाट हुन्छ?
होइन? उसले सुनोस् नसुनोस्, सुनोस् सुनोस् नसुनोस्, सुनोस् नसुनोस्, it's proven is a atheist
त्यो चाहिँ एकदम
होइन होइन
होइन?
100%
Is an atheist है। अब फेरि Grammar mistake भयो भनेर गाली गर्ला नि, is an atheist होइन, भावेल सहित होइन।
Yes, yes. No, no.
एउटा कुरो।
Present past future भन्नु पर्यो नि त।
दोस्रो कुरो के भन्दाखेरि उसलाई यत्रो टेन्सन छ, यत्रो रिस छ धर्मदेखि होइन, उसले पछाडि घन्टी बजाउने बाउलाई पो बुझाउनु पर्यो त पहिला,
यस।
होइन,
हामीलाई बुझाउने भएर बसेर।
त्यो पनि हो।
जेसुकै होस् चेन्ज हुँदैन कि मान्छे, त्यो एक कुरा लगाएपछि सुन्नै चाहँदैन, कहाँबाट सुन्छ त, छोड्नु न, उहाँको
मैले
होइन,
उहाँले
के गर्छु भने तपाईँलाई सुन्नुहोस्, तपाईँलाई सुन्नु, तपाईँले 3 मिनट 4 मिनट बोल्नुभयो, मलाई 1 मिनट दिनुहोस्।
पहिलो कर्तव्य त्यो हो।
मैले तपाईँलाई एथियस हुँ भनेर कहिले पनि भन्दिनँ र बुझाउँदिनँ पनि।
मैले भनेको छैन।
मैले जहिले पनि तपाईँहरूको धर्ममा क्वेसन मात्रै गर्ने हो, जहिले पनि मैले
म भन्दिनँ तर हुँ भन्न पनि होइन।
ल ठिक छ,
तपाईँको धर्ममा क्वेसन मात्रै गर्ने हो। तपाईँ एथियस हुनुपर्छ पनि छैन, होइन?
गर्नु नि त गर्नु, तर लोजिकल गर्नु के, नबुझिकन नगर्नु,
र म एथियस हुँ भनेर म क्लेम पनि गर्दिनँ,
नगर्नु नि त, मैले गर्नु भनेकै छैन नि।
होइन? क्लेम पनि गर्दिनँ। र मेरो बाउले घन्टी बजाउँछ, म पूजा गर्ने घरमा बस्छु, बाउलाई पनि मैले क्वेसन मात्रै गर्ने हो।
ठिक छ, होइन पूजा गर्ने नगर्ने त्यो सबै आस्थाको कुरा हो,
एक्ज्याक्टली यो आस्था हो।
तर भगवान भनेको आस्थाको कुरा चाहिँ होइन,
मेरो बाबुले चाहिँ घन्टी बजाउनु हुनुहुन्थ्यो क्या, म घन्टी बजाउँछु नि त,
पाउँछ, मेरो बाउले घन्टी बजाउनु
बुझ्नु भएन?
म घन्टी बजाउँछु,
पाउँछ,
मान्छेको
अनि
किन पाउँदैन?
डिएनएमै हुन्छ
यो भनेको
यो चिज,
घन्टी बजाउँछु, मेरो हजुरबाले बजाउनुहुन्थ्यो
आस्था हो,
एक दिन डेन्जरै
क्या।
आस्था भनेको
होइन होइन,
डेन्जरै बिरामी पर्नुहुन्छ अनि ए भगवान् भन्नुहुन्छ, अनि बल्ल अनि भगवान् के रहेछ अनि थाहा
फेद हो, होइन?
भगवान् त म दिन्छु भन्छु सर,
म त 4-5 चोटि मरिवरी बाँचे मान्छे हो, मैले कहिले पनि पुकारिनँ।
हो। ए
ठिक छ, होइन
नेपाली
भगवान् त भन्नु होला नि,
पनि भएन क्या,
मान्ने नमान्ने
ए भगवान् ए ईश्वर हो त भन्नु होला नि।
भनिएन भनिएन भनिएन,
सबै भनेको छ सर,
यहाँ आएर
ठिक छ, ठिक छ,
मैले चाहिँ भनेको छ,
नभन्नु होला नि, अहिले भन्यो भने त गिरिहाल्यो
होइन
होइन होइन,
नि, तपाईँ गिरिहाल्नु।
भगवान मान्ने पनि नमान्ने
गिरियाली होइन, गिरियाली
म
होइन भनेको
होइन।
पनि केही संसारमा केही
भनेको थिएँ भन्ने भने त सिद्धियो।
मैले मैले सुन्नु, तपाईँलाई म भनिदिन्छु, सुन्नु, मैले तपाईँलाई भनिदिन्छु।
हुनेवाला छैन।
म क्रिस्चियनको पास्टरहरूको म चर्चेसहरूमा नि गएँ, देखेँ तिनीहरूको पाखण्डपन, मैले बक्कैदा देखेँ, कतिसम्म पाखण्डी हुन्छन् भनेर तिनीहरूको पनि देखेँ। मुसलमानकोमा नि गएँ, बुद्धिस्टहरूको वज्रयानहरूकोमा नि गएँ।
ठिक छ।
साथीहरू नरिसाउनुहोस् है, नरिसाउनुहोस्, सबैकोमा गएँ।
ल वज्रयानको बारेमा के थाहा छ ल भन्नुहोस् त्यसो भए, जानुभयो होइन?
सबै बराबर सर,
हिन्दूमा त हिन्दू
ल ठिक छ, एकछिन एकजना बोलौँ है, उहाँसँग वान टु वान गरौँ अनि क्लियर हुन्छ, नभए यो डाइभर्ट भएर मात्रै हुन्छ।
लु भन्नुहोस्, भन्नुहोस् मलाई।
ल वज्रयानको बारेमा के के बुझ्नु भएको छ ल भन्नुहोस् त, तपाईँ जानुभयो भने
होइन,
वज्र
एकछिन नरोक्नु है, नरोक्नु, कोही पनि नरोक्नु, वान टु वान कन्भर्सेसन भएपछि ठिक हुन्छ, क्लियर हुन्छ, नभए यो 10वटा डाइभर्ट भएर कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ।
म एउटा गुडविल सरलाई एउटा मात्र क्वेसन, एउटा एकछिन एउटा मात्र क्वेसन सोध्न चाहन्छु है जोकर ब्रो, एकछिन जम्मा एउटा सिम्पल क्वेसन, एउटा सिम्पल क्वेसन सोध्न चाहन्छु। गुडविल सर, मलाई थाहा भएन, तपाईँ अब टाइमिङ अनुसार तपाईँ युएस हुनुहुन्छ होला होइन, नत्र अस्ट्रेलिया या जहाँ हुनुहुन्छ युरोपमा, तपाईँको इच्छा होला।
त्यो त लोकेसनसँग प्रब्लमै भयो नि सर, प्रब्लमै
लोकेसनको प्रब्लम होइन, तपाईँ जानु कसरी भयो थियो, किन कसरी जानुभएको थियो त्यति मात्रै बताइदिनुहोस्,
आएँ।
कसरी जानुभयो त्यति मात्रै बताइदिनुहोस् न,
तपाईँलाई त्यो मेरो प्राइभेसी कुरासँग किन इन्ट्रेस्ट यार,
अनि तपाईँको यो इन्ट्रेस्ट थाहा हुन्छ भनेर हो।
ए उहाँसँग लोजिक छैन, छोड्नु न।
बुझ्नुभयो नि? यो प्राइभेसी कुरासँग तपाईँको घरमा कतिजना छोरा छ, तपाईँको बुढीको नाम के भयो, तपाईँ चितवन के खानु जानुभयो, तपाईँसँग सम्पत्ति कति छ, यो प्राइभेट कुरासँग तपाईँलाई किन?
बिरुवा सुन्नु, म ठेक्का छु, सुन्नु सुन्नु। ल तपाईँ वज्रयानमा जानुभयो भन्नुभयो, सुन्नु, तपाईँले वज्रयानमा हेर्नुभयो, ल वज्रयानको बारेमा के के थाहा छ ल भन्नुहोस्, हामी पनि सुनौँ नि त।
ल वज्रयान म गएँ।
हामी पनि
यहाँनिर चाहिँ नि बुद्धिज्ममा चाहिँ नि बुद्धिज्मको कोर भ्यालु सबैको भनेको चाहिँ तपाईँको थेरवादी होस् कि वज्रयान होस् कि वज्रयानभित्र तपाईँको निङमापा क्या स्याक छ, कायुकपा स्याक छ होइन, धेरै स्याकहरू पनि रहेछ क्या।
अरू जानु परेन, वज्रयान मात्र।
अनि धेरै रहेछ।
काग्यो त्यो स्कुल छ, त्यो 11 स्कुल, त्यो डिफ्रेन्ट, त्यो भनेन मैले, वज्रयानको मात्र भन्नुहोस्,
शाक्य शाक्यवाला अर्कै हुन्छ है, शाक्यवाला।
स्कुल वज्रयान मैले भनेको पो बोल्न दिनुहोस् न तपाईँ,
वज्रयानमा मात्र भन्नुहोस्। ल
मेरो कुरा बोल्नै नदिने।
ल हामी सुन्छौँ, वज्रयानको बारेमा भन्नुहोस्।
तपाईँको चाहिँ स्ट्रिक्ट, तपाईँको चाहिँ टाइट भित्र राख्ने।
ल ल ल म बोल्छु, चुप लाग्छु।
वज्रयाना भन्ने चाहिँ तपाईँको पाकिस्तानमा चाहिँ एउटा चाहिँ जुन बेला चाहिँ नि भारतको चाहिँ तपाईँको जुन बिहार छ नि, त्यो त बौद्ध बिहार भएर बिहार राखिएको, त्यहाँनिर एउटा नालन्दा विश्वविद्यालयको सेरोफेरोमा त्यही कन्टेम्पोरेरी टाइममा चाहिँ एकजना मान्छे पाकिस्तानदेखि पढ्न त्यहाँ आउँदो रहेछ क्या है। अनि त्यो मान्छे चाहिँ के रहेछ भने बोन संस्कृतको रहेछ क्या।
जसले शिवजी शिवजी मान्ने, 17 थरीको मसान ससान मान्ने है, त्यो यो काला भैरवदेखि लिएर काचाकुचुक मान्ने, ऊ त्यो कल्चरमा डेभलप भएको रहेछ कि। क्रिस्चियनमा पनि यस्तो छ है साथी हो, क्रिस्चियनमा पनि ठ्याक्कै यो वज्रयान जस्तो आफ्नै जिजसको छ नि। अनि ऊ त्यहाँ पढिसकेपछि गएर त्यो मान्छे त्यो स्कुलमा प्रोफेसर पनि भएछ क्या है। अनि फर्केर पाकिस्तानमा गइसकेपछि उसले बुद्धिज्म र आफ्नो जुन बोन संस्कृतिको चाहिँ कलापै मिलाएछ। बोन संस्कृतिको त म्याक्सिमम् हिन्दूसँग मिल्छ, काला भैरवदेखि लिएर मसान चुडैलहरूसँग मिल्छ, अनि सट्टै मिलाएर चाहिँ उसले डेभलप गरेछ। तर त्यहाँभित्र बुद्धिज्मको एउटा कोर भ्यालु लुकिएको छ क्या, त्यो भनेको मेडिटेसन। अरू सबै रहेको शिवजीलाई पनि मान्छ उनीहरूले, काल भैरवलाई पनि मान्छ उनीहरूले, अरू सबै हिन्दू हो। तर हिन्दू वैष्णविजम होइन। वज्रयानमा भएको हिन्दूको चाहिँ भ्यालु के हो भने शैविकको हिन्दू भ्यालु मिसिएको चाहिँ र बुद्धिज्म मिसिएर बनिएको वज्रयाना। मेरो अन्डरस्ट्यान्डिङ चाहिँ यति नै मात्रै छ। हस्त धन्यवाद।
अरू पनि भन्नु न, वज्रयानको के छ के छ अरू भनौँ न, भन्नु न। तपाईँलाई टाइम दिएको छ त, 10-15 मिनट दिएको छौँ, एकछिन चुप लाग्नु सुन्नु
सबै भनिदिनु, सबै प्रश्न पारिदिनु न।
हेर्नुहोस्, म वज्रयाना रिलेटेड म प्रोफेसर होइन।
सुनौ न वज्रयान बारेमा।
नम्बर 1 पोइन्ट, वज्रयाना रिलेटेड म प्रोफेसर होइन। मैले जति जानेको, मैले जति जाने
तपाईँले भन्नुभयो जानुभयो यस्तो भयो भनेर,
जाने कुरा भनिदिनु सबै कुरा।
गएँ बुझेँ, मैले तपाईँलाई भनिदिइसकेँ। कुरो बुझ्नुभयो?
हो, यही थोरै जान्यो भने अनि बिगार्छ क्या कुरो भन्नु।
अनि धेरै जान्नेले चाहिँ भन्नुहोस् त,
त्यो नजाने नि नबोल्नु है सरहरू, नबोल्नु,
तपाईँलाई थाहै छैन वज्रयानको, अनि त्यत्तिकै हचुवामा वज्रयान भन्ने।
थाहा हुनेले भन्नुहोस् त, थाहा हुनेले भन्नुहोस् त।
त्यो चाहिँ भनिदिनु पर्यो।
वज्रयानको तपाईँलाई
ल
म त नजान्ने मान्छे परे,
बेसिकै थाहा छैन।
बिचमा एउटा कुरो चाहिँ राखेँ है, बिचमा एउटा कुरो राखेँ, बिचमा एउटा कुरो राखेँ।
म त नजान्ने मान्छे परे, जान्ने मान्छेले भन्नुहोस् त।
गुडविलजीले क्रिस्चियनलाई पनि गाली नै गरिराख्नु भएको छ होइन होइन। अब उहाँ अमेरिकामा बस्नुहुन्छ, ट्रम्प देशमा होइन जस्तो लाग्यो होइन। भोलि घाटा होला नि, बढी नबोल्नुहोस्,
हुँदैन हुँदैन हुँदैन, त्यो कुरामा ढुक्क हुनुहोस्।
भएपछि रुनु पर्ला नि फेरि, बढी नबोल्नुहोस्।
म मात्रै छैन, म मात्रै छैन,
हे भगवान् भन्नुपर्छ अनि, हे भगवान् हे कृष्ण भन्नुपर्छ।
नेपाल भनेको कुनै पनि त्यस्तो अर्को उपनिवेश भएको देश होइन क्या, त्यस्तो नबोल्न सरहरू। नेपाल भनेको सबै कुरा
त्यस्तो छैन। यानि त्यो फ्रिडम छ क्या। त्यो मेरो घरमा
नेपालमा
यहाँ धर्मको लागि देश देश लड्छन्, उहाँ चाहिँ फेरि धर्मै
प्रिचिङको लागि नआइज भन्नु पायो।
देखिराखिया छ फ्रिडम।
छैन भनिदिनुहुन्छ, अचम्म लागेको कि सुन्नु
मलाई रिस उठेकै त्यही हो, धर्मको लागि देश देश लडेर मान्छे कति मर्छन्, त्यो
कामै छैन,
अँ त नि, आफ्नो धर्म बचाउनलाई, आफ्नो धर्मलाई अगाडि ल्याउनलाई उहाँ क्रिस्चियन कति अगाडि लागि परेको छ, कति हुन् घर गरेको छ।
स्वर्ग जान्छन् कि नरक जान्छन् ती मर्ने मान्छे। मलाई त्यही मन नपरेको, मलाई चाहिँ फेरि त्यहीमा मन नपरेको।
काम गर्न सिकाउनु पर्यो क्या, शिक्षा दिनु पर्यो क्या,
हो, अब तपाईँ हिन्दू हिन्दू भनेर हिँडिदिनु त अरू कुरै सिद्धिन्छ।
हिन्दू किन जाने लड्नु मर्नु?
लड्ने नि, लड्ने नि, आफ्नो लागि, आफ्नो हित अधिकारको लागि लड्नु पर्यो।
लु हेर त बुद्धि, धर्म भनेको मान्छे मार्नु हो। हेर्नुहोस् त मान्छेको अन्डरस्ट्यान्डिङ।
कसले
खै वज्रयान बारेमा
सिकाउनु पर्यो,
कसले कसलाई मारेछ ल
आएन,
ज्ञान सिकाउनु पर्यो,
भन्नु त।
यो यस्तो यो बकमखुसी
होइन होइन, म काठमाडौँ
सिप
कुरा मात्र भयो,
हुँदा
सिकाउनु पर्यो।
वज्रयानको बारेमा आएन है, वज्रयानको बारेमा केही पनि आएन।
होइन गल्ली गल्लीमा आउँथ्यो कि।
खै म सुन्न चाहन्छु नि, तपाईँले
लु तपाईँले भन्नुहोस् न त जोकर सर, गुगल गरिसक्नुभयो होला, भन्नुहोस्। लु लु
यता सुन्नु न, यता
जानुभयो,
भन्नुहोस्।
सुन्नु, म मेरो कुरा राख्छु क्या।
म त वज्रयानी होइन, म त वज्रयानी होइन,
मैले जति बुझेको मैले भनिसकेँ
अनि
खै
भनेको छु,
एउटा
वज्रयानी भयो?
यहाँभन्दा उपरान्त म जान्दिनँ भनेको छु।
कुरो गुडविल सर, म सबै कुरोको एन्सर गुगलमा र च्याट जिपिटीमा सोध्दिनँ है।
अनि यो बारे तपाईँलाई एक रति थाहा रहन्छ?
त्यो सोध्नै पर्दैन सर, त्यो अर्काले राखेको कुरा
अनि लु भन्नुहोस् तपाईँहरू।
पहिलो कुरो त्यो पनि बुझ्नुहोस् है,
कि।
आहा, मान्छे त निकै बेला भएछ नि त।
ल भनौँ नि त, भन्नु वज्रयानको बारेमा सुनौँ।
म च्याट जिपिटीमा र गुगलमा सबै एन्सर खोज्दिनँ।
म आज वज्रयानको बारेमा सुन्न चाहन्छु।
मैले जानेको बुझेको मैले भनिदिइसकेँ तपाईँलाई।
गुडविल सर जानुभयो भन्नुभयो, एक छेउ जाने रहन्छ, कहाँ हुनु उनीहरू पनि।
तपाईँ जान्ने मान्छेले भन्नु त लु, तपाईँ जान्ने मान्छेले भन्नु त लु।
ल भन्नु न, भन्नु अगाडि कन्टिन्यू भन्नु न, हामी त
ल सर,
तपाईँ
काठमाडौँ हुर्केका मान्छे हो।
सर नेपाल आउँछ मुर्गे बाली पर्के बाली
चाहिँ जान्ने मान्छे हो, एक छेउ अर्कालाई जज गर्ने अनि आफू चाहिँ केही नभन्ने।
होइन, ल भन्नु, तपाईँ के को बारेमा भन्नुहुन्छ?
अनि के गर्ने पर्छ त्यो भनिदिनु क्या बिचरा।
ल भन्नुहोस् ल, तपाईँको आज गुडविलजी।
लु वज्रयानको बारेमा भन्नुहोस् न त तपाईँले। वज्रयान मैले जानेको भनिसकेँ।
म किन भन्नु नि, आज तपाईँलाई दिइरहेको छु टाइम मैले, तपाईँले सिकाउँदै हुनुहुन्छ हामीलाई त, हामी त अबुझ मान्छे, हामीले त केही जानेकै छैनौँ।
यस्तो हुँदैन, सुन्नुहोस् न, यहाँ सुन्नु सुन्नु, मैले सुरुमै मैले के भनेको छु नि, मैले मेरो बुझाइमा वज्रयाना भनेर भनेको छु। मैले जति बुझेको वज्रयाना तपाईँलाई भनिदिएँ, ल तपाईँले भनिदिनुहोस्।
के सर अरू
मैले कहाँ बिराएँ, तपाईँले
होइन, मैले किन भन्नु त, तपाईँको पालो हो नि आज त, हामी त तपाईँ
सिकाउनु पर्यो, सिप सिकाउनु पर्यो क्या।
करेक्सन गर्नुहोस् न त
विद्वानसँग सुन्ने हो।
हजुरहरू माथि माथि पुग्नु भएको छ, हजुरहरूले आएर सिकाउनु पर्यो क्या हामी
ल।
तपाईँ हावा कुरा गर्दै हुनुहुन्छ भन्नुभयो त अघि मलाई, अनि म त हावा कुरा गर्ने मान्छे कहाँ
नेपालीहरू।
अनि मलाई जज गरिसकेपछि तपाईँले एन्सर दिनुपर्छ कि पर्दैन?
सुन्नुहुन्छ त्यो? मैले के भन्नु, मलाई त थाहा छैन भने त मैले थाहा भयो नि भन्दिनँ भन्छु नि त तपाईँले त।
अघि भन्नुपर्छ नि त थाहा छैन भनेर,
म त हावा कुरा गर्छु नि त, तपाईँले भने होइन अघि हावा दिइरहेको छु जोकरले भनेर।
हामी त हेर्नु
अब
अघि भन्नुपर्छ नि त
त यो हावामा
वज्रयान जान्न त
थाहा छैन भनेर।
बस्ने मान्छे नेपालीहरू।
बुद्धिस्ट हुनुपर्छ, म त बुद्धिस्ट होइन, म जान्दिनँ।
त्यो यस्तो हो क्या, त्यो बुद्धिस्टको चाहिँ त्यो वज्रयानको
अनि त्यही हो।
सुन्ने क्षमता हुनु पर्यो क्या भने नि त क्या।
बबाल बबाल प्रोफेसरहरूलाई पनि वज्रयानको विषयमा बुझाउनु गाह्रो हुन्छ भने
मलाई आफ्नो धर्मको मात्रै ज्ञान छ है बाबु।
होइन, बुझाउनु गाह्रो हुन्छ भने उहाँले के भन्नुहुन्छ भने मलाई चाहिँ के प्रेसर गर्नुहुन्छ भने त्यो प्रोफेसरले भन्दा खतरा गरेर तैँले भन् भनेको पाराले भन्नुहुन्छ क्या।
त्यो सम्भव हुन्छ?
त्यो सर मलाई पनि त्यसै लाग्छ क्या, म चाहिँ
होइन, तपाईँले भन्नुभयो, तपाईँले कुरा झिक्नुभयो वज्रयानको, त्यही भएर मैले भने हो म वज्रयानमा गएँ
हरि ओम तस्मै नारायण
मेरो
यता गएँ उता गएँ।
नारायण नारायण।
बुझाइमा त्यो हो, मेरो बुझाइमा चाहिँ वज्रयान त्यति नै हो। मैले त्यहाँभन्दा धेरै वज्रयान बुझेकै छैन। अनि तपाईँले बुझेको छैन, तपाईँलाई केही पनि थाहा रहन्छ भनेपछि मभन्दा जान्ने पक्का पनि तपाईँ हुनुपर्छ।
ल ठिक छ। होइन, थाहा नभएको कुरोको नाम नलिनुहोस् भन्ने कुरा गरे हो क्या। तपाईँलाई थाहा छैन भने म वज्रयानमा गएँ भनेर किन भन्नुभयो?
अघि त्यसो भन्नुहुन्छ नि त, अघि त्यसो भन्नु मेरो तपाईँले सोध्नुभयो वज्रयानको पनि तपाईँले धाउनु भएको रहेछ, तपाईँले कति बुझ्नु भएको छ भन्नुहोस् भन्नुभयो, मैले जति बुझेको तपाईँलाई भन्दै
त्यति नै बुझ्नु भएको रहेछ त, अनि के बुझ्नुभयो त? बुझ्नु भएको छैन नि त।
यति नै बुझेँ, मैले बुझेकै यति नै हो।
ल सरहरू छोडिदिन्छु त।
ल भइगयो नि त।
हाम्रो
अघि भइगयो भन्नुपर्छ नि त।
अब तपाईँलाई बुद्ध गुरु, विमला मित्र, तपाईँलाई रत्नकरा
हुचिलको
मलाई सोध्नुहोस्, म भनिहाल्छु कुराहरू।
शान्ति, अभयकरा गुप्ता, तपाईँलाई केही थाहै छैन त अब के कुरा गर्ने मैले अहिले वज्रयानबारे?
अब भन्नुहोस् न तपाईँले मलाई पढाउनुहोस्, तपाईँले मलाई पढाउनुहोस्।
हुचिलको प्लेनबाट अमेरिकाले फाइटर प्लेन
पहिला
ठिकै छ, अब
बनाएको
धर्म मान्छु भन्नु अनि उहाँले पढाइदिनुहुन्छ।
मतलब सुन्नु न, कि सुन्न धैर्य राख्नुहोस्
धर्मलाई म विश्वास गर्छु
म त कुनै पनि मान्दिनँ,
कि तपाईँलाई थाहा छैन भन्नुहोस् के, धैर्यता चाहिँ
भन्नु अनि बल्ल पढाइदिनुहुन्छ, नत्र किन पढाउने?
म त कुनै
राख्नुहोस् भन्न खोजे हो।
ए बाबा म एथियस भोलि गएर रिलिजियस पिपलमा कन्भर्ट हुनु पनि त सक्छु नि त उहाँको कारणले गर्दा।
तपाईँलाई कन्भर्ट गराउनु मलाई के जरुरी छ र?
तपाईँलाई त्यो जरुरत त छैन, तर तपाईँ बुझेको मान्छेले, तपाईँले मदेखि चाहिँ बुझ्न चाहने, मदेखि चाहिँ बुझ्नु, तपाईँदेखि चाहिँ मैले बुझ्नु नपाउने
एकजना कन्भर्ट हुनुपर्छ भन्ने छ र मलाई? तपाईँले के बुझाउनु भयो? खै खै के बुझाउनु त?
पाइन्छ पाइन्छ बुझ्न नसके बुझ्नु पर्यो, बुझ्न
त्यो।
सुन्छु ल म।
अघि मैले भनेको कुरा तपाईँले केही पनि जानेको रहन्छ भनेर तपाईँले मलाई ब्लेम हालिसकेपछि तपाईँले बुझ
मैले जाने होइन, तपाईँले भनेको पुगेन, खै मैले सुन्न चाहेको सक्यो, मैले त यति नै जाने हो भन्नुभयो, त्यति त भन्नुभयो नि।
तल खडानन्द गुरु आउनु भएको छ, उहाँसँग कुरो सुन्नु।
अघि नै यस्तो कुरा भन्नुपर्छ नि, तपाईँले अघि नै यसो भनिदिएको भए मलाई तपाईँलाई बुझाउनु गाह्रो हुन्थ्यो, सजिलो हुन्थ्यो
हजुर, अहो ब्रह्मास्मि है, ब्रह्मास्मि।
अब
होइन।
ठिकै छ, ठिकै छ।
जोकर एकछिन म एउटा कुरो भने है, अब जस्तो वज्रयानमा तपाईँले यति थोरै बुझ्नु भएको रहेछ, वज्रयान भनेको त महाभारत र रामायणको त र वेद पुराणको त 5% पनि हुँदैन त हौ। तपाईँले वेद पुराण महाभारत र रामायणमा कति बुझ्नु भएको छ त तपाईँले यत्रो ज्ञान पेल्नुभयो अघि?
त्यो होइन नि हौ सर, त्यो
बाइबल पढाउने मान्छेले ठ्याक्कै यही भन्छ, बाइबल भनेको यति ठुलो सागर, उसले त्यसरी यसरी नै भन्छ, तपाईँले जसरी भने नि बाइबल भनेको यति ठुलो भावा सागर छ भाइ, यो संसार त यति सानो छ, बाइबल त्यति ठुलो, यो युनिभर्स केही होइन भन्छ।
बाइबल त एउटा सानो किताब मात्रै हो, केही पनि छैन। बाइबलको भर्जन मात्रै हो। ए बाइबल भनेको एउटा, सुन्नुहोस्, बाइबल भनेको एउटा किताबको भर्जन हो,
सुन्नु न,
पृथ्वीमा तीन भागमा डिभाइड पृथ्वी छ कि
महाभारत भनेको 18वटा अध्याय हो।
एक्ज्याक्टली बाइबल पढ्नेहरूले के भन्छ नि, यो universe त बाइबलको सानो एउटा के अरे एटम मात्रै हो भाइ भनेर
Do you even know what you are talking about?
यो जोकर खासै थाहा
भन्छ क्या
हो, त्यस्तोमा तपाईँ जस्तै धेरै छन् क्या, त्यस्तै चाहिँ
रहेछ।
बाइबल पढाउनेहरूले।
तपाईँ जस्तै धेरै भएर हो क्या त्यस्तो भएको।
Goodwillji, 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 Goodwillji,
बाइबल पढ्नेहरूले है, तपाईँ यो वेदको कुरा गर्नेले फेरि ठ्याक्कै त्यही गर्छ। तपाईँहरू सल्लाह गर्नुहुन्छ कि क्या Bible पढाउने र वेद पढाउनेले प्राइभेटमा गएर
Goodwillji, do you even know about what you are
अँ
Bible र वेदको त कम्पेरिजनै
talking about?
सल्लाह गर्नुहुन्छ?
हुँदैन। वेद भनेको तपाईँको एकदमै पौराणिक भयो, अब बाइबल भनेको हिजो अस्ति निस्केको कुरा हो।
I feel like you are joking.
Exactly Bible पढ्नेले त्यही भन्छ, वेद भनेको त फेक हो, त्यो हिजो अस्ति इन्डिया सबकन इन्डियनमा लेखिएको, खास किताब त यो हो भन्छ। तपाईँको कुरा पत्याउनु कि त्यसको कुरा पत्याउनु मैले?
एउटा कुरो, 5000 वर्ष पुरानो चिज सही कि 2000 वर्ष पुरानो?
हो, यता सुन्नु, यता सुन्नु, यता सुन्नु। अब बल्ल कुरा आयो क्या, मैले जोड्ने कुरा आयो क्या।
अब इन्डिया ठुलो कि नेपाल ठुलो जस्तो भइसक्यो
यहाँ काठमाडौँ, म काठमाडौँ
भन्नु सक्नु
सर हो।
अब पृथ्वी हुनुभन्दा अगाडि बाइबल थियो भनिदिन्छ उसले।
हुँदा होइन, गल्ली गल्लीमा त्यो जापानिज र ऊ आउँथ्यो क्या, गल्ली गल्लीमा जापानिज र कोरियनहरू आउँथ्यो क्या। अनि म त हिन्दूको कोखबाट जन्मेको मान्छे है, म हिन्दूको, यता सुन्नु न सुन्नु, म हिन्दूको कोखबाट जन्मेको मान्छे, अनि डाइरेक्ट धर्म कसरी परिवर्तन गरौँ मलाई लागेको है।
गुडविलजी, तपाईँले फर्स्ट काम चाहिँ आफ्नो नाम चेन्ज गर्नु।
मैले तपाईँलाई क्वेसन गरेँ, यो बाइबल पढ्नेहरूले के भन्छन्, बाइबल पढाउनेले भने नि यो पृथ्वी हुनुभन्दा अगाडि थियो अरे त्यसको परमेश्वर।
होइन, त्यो छोड्नुहोस् न, त्यो छोड्नुहोस् न, त्यो तार्किक गफ अब म तपाईँसँग सुन्नुहोस्,
तपाईँहरूले ठ्याक्कै त्यही कुरा गर्छ यहाँ यार। तपाईँहरू बाइबल पढ्ने र वेद पढ्ने प्राइभेटमा गएर सल्लाह गरेर हामीलाई पेल्नुहुन्छ कि क्या हो?
होइन सुन्नुहोस् न, अब तार्किक गफै नगरौँ, किनभने तार्किक गफले तपाईँलाई मतलबै छैन होइन।
मैले के भन्नु
एकछिन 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 चुप लाग्यो समुद्रजी प्लिज। तार्किक गफले गुडविलजीलाई मतलब छैन, म खालि
ल भन्नु भन्नु
खत्रै हाने कि क्या हो साथी हो, खत्रै हाने कि क्या
गुडविल एकदम खतरा, एकदम खतरा हान्नुभयो, तपाईँले जित्नुभयो पुरै होइन। किन मूर्खदेखि दैव, सुन्नुहोस्
मैले जितेकै छैन, म जित्न आएकै होइन,
तर वेद र तपाईँको
एउटा उखान छ,
बराबर म त जितिहाल्छु नि।
बाइबलको कुरा हुँदा
म बराबर हुनु पनि आएको होइन, जित्नु पनि आयो, म केही गर्नै आएको होइन, गफ गर्न आएको मान्छे हो।
वेदले जित हुनु पर्यो नि।
एउटा उखान छ, एउटा उखान छ के मूर्खदेखि दैव डराओस् भन्ने।
है।
मूर्खदेखि भगवान पनि डराउँछ अरे कि हामी डरायौँ, चिन्ता नगर्नुहोस्, किन डराइदिनु,
यो बाइबल पढ्नेले ठ्याक्कै त्यही भन्छ या हामीलाई, बाइबल पढाउनेले भाइ मूर्खदेखि परमेश्वर पनि डराउँछ भनेपछि तिमी त्यति मूर्ख रहेछौ, तिमीलाई मैले 3 घन्टा पढाउँदा पनि तिमीले बुझेन भन्छ क्या त्यसले मलाई,
एकदम ठिक छ। तपाईँले सुन्नुहोस्, ठिक छ, तपाईँले बाइबल पढ्नु हुँदो रहेछ, मलाई थाहा थिएन, म त बाइबल पढ्दिनँ, मलाई थाहा थिएन त्यो बारे ज्ञान।
उखान नपाए तुक्का तुक्का त्यहाँ हान्न पर्छ क्या, उखान नपाए तुक्का हान्नु
बाइबलको
त्यसरी हानिदिन्छ।
पर्छ।
कुरा ल्याउन नै म तपाईँलाई यहाँबाट फालिदिन्छु है गुरुजी।
यो बाइबल पढ्ने, वेद पढ्ने, तपाईँको यो कुरान पढ्ने,
त बाइबल भनेकै हिन्दूबाट सारेको हो, सब हिन्दूको उल्टो उल्टो बनाएको छ।
धार्मिक र तार्किक गफै नगर्नु।
यहाँ हिन्दूले गाई पाले उसमा उहाँ भेडा पालेर भेडा पाल बनाएको छ।
होइन कुरा। अनि ऋग्वेदमा त गाईको मासु खाएको छ त,
त्यो एउटा
ए
सुन्नु न, मान्छेले एकछिन,
श्रेष्ठजीको गएर हेर्नु त कति
एक ठाउँ लक्ष्मी भनेर
मान्छेले
बाइबलमा कति गाली गरे।
पुज्दिने
हो तपाईँको त्यो अध्ययन गर्नलाई
एकछिन
है,
तपाईँलाई सजिलो छ, त्यति
सबैजनाले ब्रेक दिउँ न, मैले एउटा कुरो
एक ठाउँ लक्ष्मी भनेर पुज्दिने, अर्को ठाउँ त्यही लक्ष्मीलाई कम्की कम खाने,
सजिलो छ। तपाईँले दुई लाइनको वज्रयानको दुई लाइन थाहा नहुने मान्छेले,
2 मिनटमा सकाएँ जोकर,
एक ठाउँ शिव
वज्रयानको दुई लाइन थाहा
2 मिनटमा सकाएँ
एक।
नहुनेले तपाईँ कहाँ नेपाल भनेर नेपाली भनेर
रकेट उडाउने प्लेन
जोकर ब्रो,
बस्नुहुन्छ तपाईँहरू?
उडाउने चाहिँ
2 मिनटमा सकाएँ।
दुई
ल
एउटै हो नि,
यो
लाइन थाहा
कोही नबोल्नु, जोकरजी नबोल्नु।
नेपालै हिजो अस्ति बनिया हो, यो स्ट्रक्चर भनेको चेन्ज भइरहन्छ साथीहरू,
त्यही त नि, सबै खटै खटा होइन, मान्छे सबै
गुडविलजी, गुडविलजी,
तपाईँ
देशको नाम पनि
एउटै,
नेपाल
चेन्ज हुन्छ,
नेपाली मान्छे नै
हिजो अस्ति बनाएर
स्ट्रक्चर पनि
धिक्कार हो तपाईँलाई।
फेरि नेपाली बोलेको छ,
चेन्ज छ।
मेल
वज्रयानको दुई लाइन
फालिदिइहाल्नु त उहाँलाई,
र फिमेल मात्रै हो क्या,
पनि मलाई थाहा छैन, जब वज्रयानको सेन्टरै नेपाल हो,
त्यो कामै छैन, फालिदिनु उहाँलाई, फालिदिइहाल्नु त।
होइन होइन नफाल्नु।
नरिसाउ न हौ
यस्तो लाइफमा आएर कामै छैन क्या।
वज्रयानको सेन्टरै नेपाल हो।
ए साथीहरू,
एउटा कुरो मात्रै तार्किक, लास्ट एउटा तार्किक,
धर्मको नाश गर्न आउने मान्छे, हिन्दूलाई सपोर्ट नगर्ने मान्छे के?
हेलो मित्रहरू,
साथीहरू नरिसाउनु न,
मेल र फिमेल मात्रै के,
एकछिन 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 एकछिन
धर्मको कुरा गर्दाखेरि माछा बजार जस्तो नगरौँ न है। यो गोरु हड्डी
साथीहरू नरिसाउनु त, एकछिन नरिसाउनु न।
गुडविलजी, तपाईँले पहिलो
गुडविलजी, नेपालको बारेमा भन्नुहोस्
हजुर
कुरो चाहिँ तपाईँमा
त, सुन्नुहोस्
फिमेल मात्रै हो सरहरू,
गुडविल छैन,
नेपालको
हजुर सर।
तपाईँ नाम चेन्ज गर्नुहोस्।
एकछिन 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 सुन्नु सुन्नु, उहाँलाई
मेल र फिमेल मात्रै हो सर।
तपाईँमा गुडविल पटक्कै छैन, तपाईँ नाम चेन्ज गर्नुहोस्।
क्वेसन कडा भयो होइन, उहाँलाई क्वेसन कडा भयो, सिम्पल नाम सोध्छु, नेपालको नाम नेपाल किन राखे र कसले राखे, को मान्छेले राखे, ल त्यति भन्नुहोस् त गुडविलजी।
हजुर त्यो त हिस्टोरियनहरू अनुसार, हरेक हिस्टोरियन अनुसार डिफ्रेन्ट नेम
यो
अब
छ
धर्मको कुरामा
चाइनिज नाम राखे, गुडविल राखे पनि हुन्थ्यो नि,
है। कसैले
नेपोलियनहरू आएर राखायो भने
किन नेपाल
सुन्नु न, सुन्नु सुन्नु,
खप पनि हुन्थ्यो।
जोकरजी तपाईँलाई प्रश्न लु भन्नु
आन्सर भन्नु त मलाई दिनु क्वेसन सोधेपछि
तपाईँले ताइवानको नाम कसले राख्ने र कुन
है,
तपाईँलाई कडा भयो क्या, तपाईँलाई कडा
ताइवान?
आन्सर भन्नु त मलाई, एन्सर भन्नु त मलाई दिनु।
भयो प्रश्न, सिम्पल सिम्पल ल छोड्नुहोस्, यति भन्नुहोस्, यति भन्नुहोस्, ए पछि छोड्नुहोस्, तपाईँ सुन्नु न सुन्नु, तपाईँलाई ए पछि किन बी आउँछ, बी पछि किन सी आउँछ?
अनि क्वेसन एन्सर नदिनु होइन, क्वेसन के खानु सोधे, एन्सर भन्नु नदिने क्वेसन के खानु सोधे? ल सुन्छु, त्यसो भने त क्वेसन नसोध्नु,
तपाईँ अमेरिकामा गएर इङ्ग्लिस पढेर गुडविल नाम राखेर आउनुभयो, ए पछि किन बी आयो, बी पछि किन सी आयो?
तपाईँ एन्सर भन्नै दिन्न, म सुनेर बस्छु।
होइन, तपाईँलाई क्वेसन सोध्नु पर्यो नि त, सिम्पल सोधिरहेको छु, नसोधेको
के पछि त्यो त हान्नु भएन हुन्छ।
ए गुडविललाई बोल्न दिउँ है, बोल्न दिउँ, बोल्न दिउँ।
सवाल। ए पछि किन बी आयो, बी पछि किन सी आयो?
बिचरा फेरि भोलि गएर फेरि मलाई बोल्न दिएन भनेर मानव अधिकारको कुरो उठाउँछ नि।
बिएससी पनि राख्न सक्थ्यो होला नि, किन एबिसी राख्यो? ल गुडविलजी, प्रश्न एकदम साधारण प्रश्न राख्न त पाइयो नि हामीले, हामी त अबुझ मान्छे।
आन्सर भन्नै नदिइसकेपछि के खानु बोल्नु म?
ल ल ल एन्सर भन्नुहोस्, म चुप लागेँ, सबैजना चुप है, एन्सर भन्नुहुन्छ उहाँले।
ल गुडविलजी जाओस्,
गुडविलजीलाई आन्सरै थाहा छैन, उसले यत्तिकै भनिरहेछ।
we are waiting for you Goodwill bro, go go.
खै तपाईँ अलि बौद्धिकता देखाउनु चाहिँ मित्रहरू, यो माछा बजार जस्तो झगडा गर्ने, धर्मको कुरा ल्याएर तथा नाम बोल्ने काम नगर्नुहोस् यस्तो विज्ञ व्यक्तिहरू, यस्तो विषम
त्यही त, त्यही हो न। म हिजो मेरो हजुरबाले भन्नुहुन्थ्यो, मलाई यस्तो सिकाउनुहुन्थ्यो, औषधि छर्किनु सिकाउनुहुन्थ्यो बिचरा।
फेरि नाम पनि खडानन्द हुसेन राखेर आउनुभएको तपाईँ, हिन्दू र मुस्लिम दुइटै मिक्स गरेर।
हजुर हजुर, म त फेरि तपाईँको कस्तो
खडानन्द उहाँले राख्नुभएको धेरै नै राम्रो लाग्यो क्या। यहाँ हाम्रो मन्दिरमा एउटा खडानन्द गुरु हुनुहुन्छ, उहाँको याद आएर अनि खडानन्द गुरु पनि आउनुभयो भनेको कि मैले त्यो भएर।
खै गुडविलजीको एन्सर आएन, क्वेसनको वान टु वान गऱ्यो भने त क्वेसनको एन्सर गर्न सकिगयो नि, केही डिबेट गर्नै
केही भएन,
जोसेफ चाहिँ राख्ने
परेको माछा बजार गर्नै परेन।
तपाईँले गरेको फेरि तर्क उसले नबुझ्ला भनेर, तपाईँको नामले गर्दाखेरि नबुझ्ला भनेर भनेको।
हो नि, हो नि। मैले चाहिँ खास गरी मेरो खडानन्द हुसेन जोसेफ राख्न आँटेको थिएँ, तर पछि चाहिँ तपाईँको मिलेन
ठिक छ, अमर अकबर एन्थोनी बनाउन खोज्नुभयो।
हो एक्ज्याक्टली मित्र।
ठिक छ, ठिक छ, नो प्रब्लम।
तर जोकरजी पनि अराजक हुनु भएन, गुडविलजी पनि अराजक हुनु भएन, आफ्नो मानसिक हुन्छ नि
मान्छेहरूले सद्दाम हुसेन चाहिँ राख्नु भएन, सद्दाम हुसेन राख्यो भने चाहिँ फेरि प्लेन टिकटमा दिएन है सर।
रिस रागलाई त्यागेर चाहिँ धर्मको कुरा गर्नुपर्छ मित्रहरू है। यो धर्म भन्ने कुरा कसैको पक्षमा भन्दा पनि हामीले चाहिँ धर्मलाई चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ है। अब यसरी नै मित्रहरू
मेरो सोच चाहिँ के हो भन्दाखेरि धर्म भनेको आफूले मान्ने हो, म मान्छु, मलाई गाली गर्नु भएन, कोही मान्दैन म त्यसलाई गाली गर्दिनँ, नो प्रब्लम।
हो हो नि, हो नि,
गर्ने भने सिकाउनु पर्यो क्या, शिक्षा ज्ञान कुरा सिकाउनु पर्यो क्या एकदम।
मेरो भनाइ त्यो हो के, मेरो भनाइ त्यो हो, मेरो भनाइ त्यो हो के। मैले भन्न खोजेको को, तर बोल्दै नबोलिकन गाली गर्न थालिहाल्छन् क्या पहिल्यै, होइन?
पाइँदैन पाइँदैन, त्यसरी
अनि बुझ्न सकिँदैन।
मैले सिकाएको कुरो अरूलाई सिकाइदिनु पर्यो क्या सरहरू, त्यो धर्म हो क्या।
मेरो भनाइ त्यो हो, मैले धर्म जति बुझेको छु
मैले जानेको कुरो भनिदिनु पर्यो,
हो नि,
होइन, मैले जति बुझेको छु धर्मको विचार, धर्म
Be rational,
त्यो चाहिँ भनिदिनु पर्यो
त्यो हिसाबमा म मान्छु
be rational, not emotional. Be rational.
हो नि,
र म कसैलाई पनि मेरो धर्म मान पनि भनेको छुइनँ आजसम्म जिन्दगीमा, आएर मान पनि भन्दिनँ, गाली पनि गरेको छुइनँ, त्यसलाई गर्दा पनि गर्दिनँ।
पक्कै पनि।
सर।
यो जोकरजीले हामीलाई
ब्ल्याक होल सर सिकाइदिनु चाहिँ पर्यो क्या, सिकाइदिनु चाहिँ पर्यो।
मलाई पनि गाली
जोकरजीले
कस्तो भयो भन्नु न, छोडिदिनु न।
गर्नु भएन। मेरो भनाइ के हो भन्दाखेरि, मेरो भनाइ के हो भन्दाखेरि जस्तो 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 जोकर जोकर सरी
मैले कसैको जिम्मा लिएको छैन, मलाई सोध्यो भने मैले प्रश्नको एन्सर दिएको हो। कसैलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन।
हो
मलाई कसैलाई प्रचार गर्नु मलाई 2 रुपियाँ फाइदा पनि छैन।
ए जोकर जोकर सुन त, म एउटा कुरो भन्छु है त।
मैले भएको कुरा गर्ने हो, जानेको कुरा गर्ने हो।
मैले होइन, तिमीले सधैँ सही नै कुरो गर्छौ, मलाई थाहै छ नि। त्यसमा म कुनै क्वेसनमा तिम्रो बोलीमा मैले नाइ भनेकै छैन नि, त्यो चिन्तै नगर न। त्यो मेरो भनाइ के हो भन्दाखेरि म धर्म मान्छु, कडा मान्छु होइन, होइन, म कसैलाई मान पनि भन्दिनँ होइन। मेरो भनाइ के हो भन्दा त्यो मान्छेले आएर मलाई मेरो धर्म मान पनि नभनोस्, म उसलाई पनि मेरो धर्म मान भनेर भन्दिनँ होइन। म आफ्नो धर्म मान्छु, म आफ्नो हिसाबमा चलेको छु, उसले आफ्नो धर्म मान्छ या मान्दैन, ऊ एथिस्टै होला रे, I don't mind
हो नि,
होइन। मलाई आएर त एथिस्ट हो पनि भन्नु भएन भनेर मलाई कस्तो तार्किक गफ दिनु भएन होइन।
हो।
म उसलाई पनि त हिन्दू हो भनेर कहिले पनि हिन्दू हो भन्न जान्दिनँ।
हजुर, तपाईँको यो धर्म भन्ने कुरा चाहिँ सो ध्यान र सो इच्छाले मान्नुपर्ने कुराहरू हो क्या।
हो, यो कुरोमै बिग्रियो कि यहाँ बढी गफ दिएर चाहिँ झाट्न थालेपछि अनि अलिकति कडा प्रतिवाद गर्नुपर्ने आयो कि काम हो।
कसैको मान्छेले हो नि, हो नि,
मेरो भनाइ त्यो, म कसैलाई पनि, म आफू जति माने पनि म अर्कालाई मान पनि भन्दिनँ, आइज पनि भन्दिनँ, धर्म परिवर्तन गर पनि भन्दिनँ, केही पनि भन्दिनँ नि।
हो नि। तर अहिलेको यो यस्तो विषम परिस्थितिमा चाहिँ हाम्रो गुडविलजीले चाहिँ किन यस्तो खालको आलोचित हुन्छ नि कुराहरू?
उहाँको म्युट भइसक्यो, उहाँलाई सोध्यो भने त उहाँ चुप लागिहाल्नुहुन्छ नि। हामीले बोल्न थाल्यो भने बिचमा काट्नुहुन्छ।
हो, सनातन धर्मले चाहिँ त्यो प्रचार पनि नगर, ऊ पनि नगर, आफ्नो ठाउँमा आफै बस, आफै रमा भन्छ क्या सनातन धर्मले।
रियालिटी भन्ने हो भने सनातन
हो,
होइन
धर्ममा जन्माउने मात्र हुन्छ मान्छे।
सनातनले भन्छ म सनातन धर्मी हो है, सनातन धर्मी।
होइन होइन, हिन्दूमा नि त्यो पनि छ क्या। हिन्दूले कहिले कहीँ गएर प्रचार गरेको होइन, अरू धर्म छन् क्या प्रचार। हेर्नु न, उसतिर गयो भने के अरे साउदी अरेबियातिर गयो भने के अरे मुस्लिम बन्यो भने पैसा पाइन्छ अरे होइन, अनि क्रिस्चियन बन्यो भने पास्टर, हप्तामा पास्टर बनिन्छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ बेनिफिट लिन पाइन्छ अरे। त्यस्ता त्यस्ता घर धर्म प्रचार गर्दैछन् क्या।
अब अचम्मको कुरो सुन्नुहोस् न,
हिन्दूले धर्म प्रचारै गर्दैन, किन गर्दैन भने माने मान, नमाने नमान भन्छ क्या।
अचम्मको कुरो सुन्नुहोस् न। मेरो सन्तानहरू सेन्ट जेभियर्समा त्यत्तिकै एडमिसन पाउँथ्यो होला, तर त्यो त्यहाँ प्रब्लम हुन्छ भन्ने बुझेर मैले अर्कै ठाउँ पढाएँ।
त्यही त। अनि म एउटा एउटा कुरा जोड्छु है, म काठमाडौँ बस्दा होइन, गल्ली गल्लीमा जापानिज र अनि नेपाली नै बोल्ने, फेरि जापानिज नै होइन, अनि कोरियनहरू अनि आउँथे क्या। आएर अनि यी यो अनि साइन्सको एकदमै के अरे साइन्सको बारेमा सबै कुरा जान्ने उ गर्ने। अनि पछि चाहिँ यो चाहिँ हाम्रो धर्मले गर्दा यसरी साइन्स अगाडि ल्याएको, यी तपाईँहरू म्याथ जान्नुहुन्न, साइन्स जान्नुहुन्न होला, यो चाहिँ हाम्रो धर्ममा आउनुहोस्, तपाईँलाई सबै हुन्छ भनेर भन्ने के। त्यस्तो भनेर प्रचार गरेर कति कति त लागे, त्यसपछि नै लागे। हेर्नु न, जब 72 पछि त यति भित्रियो कि यो ऊ चाहिँ होइन, हाम्रो हाम्रो राष्ट्र पनि हिन्दू के अरे धर्मनिरपेक्ष भइदिइहाल्यो, त्यसपछि त धेरै भित्रियो। अनि मैले चाहिँ अनि एकजना टिचर हुनुहुन्थ्यो क्या, उहाँलाई गएर सोधेँ क्या पछि स्कुलमा, यसरी यसरी भित्रिँदो रहेछन्, अनि हाम्रो स्कुलमा पनि दुई चारजना बनिसकेको रहेछन् क्या, बुवा मम्मी बन्नुभयो अनि हामी नि बन्यौँ, अब त टिको लाइँदैन उ गर्दैनौँ भनेको अरे। त्यसपछि यस्तो कडा जवाफ दिनुभएको थियो क्या, हामी जन्मेको हिन्दूमा, अर्को धर्म किन उ गर्ने, हामी त यसैमा गरेको छ नि, न यताको न उताको भइन्छ भन्ने कुरा गर्नुभएको थियो क्या। पहिला त्यो चाहिँ जान्न पऱ्यो क्या, बुझ्न पऱ्यो क्या। धर्मले धर्मले झगडा बनाइछ भनेपछि अनि हामी धर्मै उ गर्न छोड्ने त, पहिला हामी कसरी आयौँ त्यो पनि हेरौँ न, होला नि त होइन।
बिहे परेर अमेरिका गइरहेको छ
नेपाल एउटा
धर्मो रक्षति रक्षितः।
अनि अर्को कुरा है, अर्को कुरा, डक्टरले यो धर्म मान्दो रहेछ क्या, डक्टरले त नमाने हुन्थ्यो नि त, डक्टरले एउटा मान्दो
कुरो पहिला नेपाल र नेपाली पारसजी,
डक्टरले कहाँ विचार होला
रहेछ, के कारण रहेछ
पारसजी
थाहै हुँदैन।
भनेर मुटु कसरी चल्छ भन्ने अहिलेसम्म पत्ता लगाएर रहन्छ क्या, मुटुको
तपाईँको पनि एउटा समाज सुन्नुहोस् न पारसजी,
अनि
धड्कन कसरी बज्छ भन्ने त्यो थाहै रहन्छ क्या अहिलेसम्म। अनि त्यही भएर भगवान् छन् गड छन् भन्दो रहेछ क्या।
सबसे पावरफुल भनेको मुटुको धड्कन हो क्या, त्यो कसैले बुझाएको त?
पारसजी कस्तो भन्दाखेरि एउटा कुरो, पहिला त धर्म र धार्मिकता भन्ने के हो, केलाई धर्म भन्ने, केलाई चाहिँ भगवान पूजा भन्ने, कसरी चाहिँ के मान्ने भन्ने कुरो नबुझिकन गफ दिने यहाँ धेरै छन् कि।
अनि संस्कृति भनेको के हो, अब त्यो केही पनि नबुझेकाहरू आएर बोल्छन् क्या हो।
पहिला त्यो कुरो बुझ्नु पऱ्यो कि।
थाहा
प्रब्लम त्यो छ।
नैतिक शिक्षा क्या, ब्ल्याक छ, नैतिक शिक्षा नबुझ्ने मान्छेले कसले आउँछ क्या?
छैन, दुई लाइन वज्रयानमा थाहा छैन, वज्रयानको बारेमा भन्छन् अनि कहाँबाट हुन्छ?
नीति नियम आफूले बुझेको छ नि क्या, आफूले बुझेको धर्म।
अब एउटा कुरो, ए जोकर सुन, वज्रयान दुई लाइन नबुझ्नेले महाभारत रामायण कति वेद कति बुझ्या होला र सोच त। अब
रामायण त नेपालबाटै लगेर बनायो भने त
होइन भन्न सजिलो छ क्या।
रामायण होइन, रामायण महाभारत वेद पुराण भनेको त यति भास छ कि, यति भास छ कि वज्रयान भनेको त त्यसको त 1% हुँदैन, त्यस्तो भास छ।
हाम्रै देशमा भएको जडीबुटी त्यो उखालेर लाने बाँदरले, त्यो बाँदरलाई चाहिँ अहिले ल्याएर नेपालमा दिन्छ इन्डियाले।
अनि मैले पुरा वेद जानेको छु, रामायण महाभारत जानेको छु भनेर गफ दिइरहेको थिएँ। ल ल वज्रयान शुद्ध थाहा छ।
ब्रह्मा विष्णु महेश्वर भने त आएन, तिनवटा धर्म भन्ने कुरो। अब तपाईँ के भन्नुहुन्छ सर?
एउटा कुरो, कतिवटा धर्म छ देश संसारमा भनेर सोध्यो भने त्यो कुरो एन्सर दिन सक्छ सक्दैन यो मान्छेले? मलाई त्यो चाहियो।
तिनवटा मात्रै, ब्रह्मा विष्णु महेश्वर, त्यही मात्रै हो, अरू पनि केही छैन।
तब एउटा कुरो ल, एउटा यो टपिक निकालेँ मैले, ल यो टपिक निकालेँ मैले। हामी सबै दाजुभाइहरू नै हुनु, सबै हामी दाजुभाइ नै छौँ होइन।
यति भएपछि सिधै छ, त्यो जान्यो भने चाहिँ सिधै धर्म त्यही पनि आउँछ।
मलाई पनि धेरै
संसारमा जति पनि धर्म छन्, आस्तिक होस् नास्तिक होस्, सबै भगवान्ले बनाएका हुन्।
होइन होइन होइन, जोकर ब्रो, जोकर ब्रो, जोकर ब्रो, नामसहित भन्नुपर्छ, नामसहित भन्नुपर्छ।
अनि
ल यहाँ एउटा मैले नयाँ टपिक निकालेँ। अहिले कति ज्ञान रहेछ त मान्छेमा भन्ने कुरो होइन चाहिँ तिमीले भन, सुरु गर होइन, तिमीबाटै सुरु गरौँ, किनभने सबभन्दा ज्ञानी तिमी नै छौ जस्तो देखिन्छ यहाँ होइन। चाहिँ तिमीबाट सुरु गरौँ, होइन सुरु गर न, हिन्दूलाई नम्बर वानमा राखेर सुरु गर।
त्यस्तो त होइन दाइ।
तिमी हिन्दू भएको भएर, किनभने आफ्नो धर्मलाई नम्बर वानमा राख्नै पर्यो होइन। त्यसपछि भन्दै जाऊ, नाम भन्दै जाऊ, यो यो धर्म छ संसारमा भनेर, अनि छुटेको कुनै छ भने अर्कोले भन्नु पर्यो। ल
ए त्यो त सकिँदैन दाइ, धेरै नै लामो छ, मै धेरै भन्न सक्छु।
तिमी बताउ, तिमीलाई थाहा भएको बताउ न, तिमीलाई थाहा भएको बताउ न।
अब
छुटेको म पनि जोड्छु, अरूले पनि जोड्छन् नि यहाँ। कमसेकम कति ज्ञान रहेछ सबैलाई यति त थाहा हुन्छ कि दुनियाँमा कति धर्म छ नि यहाँ।
ए पचासौँ हजारौँ हुन्छ नि, सयौँ हुन्छ नि दाइ त्यो त।
सर त्योभन्दा
त्यो
सयौँमा पनि तिमीले जानेको त
नि एक मिनट है
50,000 त हुँदैन यार,
बोल पहिला, एउटा टपिक त भयो।
सर, एक मिनट है सर, एक मिनट है जोकर सर, त्यो वज्रयान भनेको चाहिँ म अलि इन्ट्रेस्टेड भएँ सर अघि।
3-4 धर्म हुन्छ है, त्यो 50-100 चाहिँ हुँदैन।
तिमीलाई एउटा कुरो जोकर, तिमीलाई बाहाई भन्ने धर्म थाहा छ?
हजुर हजुर भन्नु न। किन थाहा नहुनु बाए भने उहाँ इरान साइडको थाहा छ, किन नजान्नु नि लोटस टेम्पल
गएको छौ? दिल्लीमा टेम्पल पनि छ, कति छन् थाहा छ? त्यसको मान्छे कम्ती थोरै छन् त्यसको।
छ, थाहा छ मलाई बाएको। अब भन्नु न किरण।
इन्डोनेसियन अलिकति छन् होइन, मलेसियामा यति छन् होइन, इन्डियामा त नाम जन छन् जम्मा, त्यत्रो बहाई टेम्पल भनेर बनाएको छ।
पार्सीहरू धेरै छ। छन् छन् बहाईको त्यही लोटस टेम्पल त्यही त हो नि। भन्नु
अब यहाँ सोध त
तर सिकाउने ज्ञान गुरु
किरण दाई।
बहाई धर्म भन्ने कसलाई थाहा छ र कुन टेम्पल हो भनेर?
चाहिँ चारवटा मात्रै छन् है सर,
ल सबैले फोटो खिच्या होला नि यहाँ दिल्ली जाँदा, तर कसैलाई पनि थाहा छैन।
हो लोटस टेम्पल हो, लोटस टेम्पल भन्ने गएको छ नि यहाँ, नजाने को छ र। कालकाजीको हनुमान पनि त्यही
नजानी कोही हुँदैन, तर
त हातै काट्दै
नजिकै छ।
तिनीहरूलाई त अर्कै धर्मको मन्दिर हो भनेर थाहा छैन कसैलाई पनि।
क्या अरे,
हो
हातै काट्दै हेर्नु त नि।
मैले भने नि होइन दाइ, मलाई सोध्नु, मैले भने नि गएको नि।
तिमीले भने
जोकर सर, त्यो वज्रयानको बारेमा अलिकति बताइदिनु न सर, म चाहिँ एकदम इन्ट्रेस्टेड भएँ अघि। अब अरू अरू धर्म भन्दा नि।
ल बताइदेऊ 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 बताइदेऊ, किरण सरलाई बताइदेऊ ताकि उहाँलाई पनि ज्ञान होस्।
यस्तो भयो के दाइ, पहिला हाम्रो बुद्धले निकाले चाहिँ होइन वज्रयान होइन, त्यसमा चाहिँ जन्म जन्मको यात्रा भयो, किनभने कर्म त मान्छेले नराम्रो गरे राम्रो गरे विभिन्न कर्महरू गरिरहेको हुन्छ र बुद्धिज्मको कोर बिलिफ भनेको चाहिँ पुनर्जन्म हो र सबै चिज कर्म हो, भगवान हुँदैन बुद्धिज्ममा।
इन्डिया पुगेर बुद्ध गएमा चाहिँ भएको कुरा भनिदिनु न।
पहिला बुझ्नु न, बोल्न दिनु न, भगवान हुँदैन बुद्धिज्ममा, एकछिन है।
त्यही बुद्ध गएको चाहिँ भएको
अनि एथिजम भनौँ न एउटा नास्तिक दर्शन हो, त्यसमा चाहिँ कर्मको सिद्धान्त हुन्छ। वज्र भनेको चाहिँ थन्डरबोल्ट या डायमन्ड भनौँ न, अनि यान भनेको चाहिँ तपाईँको सिप, जहाज, प्लेन भन्छ नि।
हजुर
महायान भनेको चाहिँ ठुलो, महा भनेको चाहिँ ठुलो।
ए वज्र भनेको इन्द्रास्त्र हो है।
सुन्नु न एकछिन, पहिला सुन्नु न, वज्र वेपन हो, वज्र भनेको डायमन्ड भनेको या त्यो वज्र के अरे तपाईँले दधिचीकोबाट बनेको त्यो वज्र, त्यो अर्को कुरो हो। सुन्नु न पहिला, वज्रयानमा भनेको थन्डर बोल्ट भने जस्तो हाम्रो माथि गडाङ गरेर तुरुन्त आउँछ नि, लाखौँ
बदन्छ र बदल्दैन भनिदिनु
हजुर हजुर
भोल्टेज आउँछ एक मिलिसेकेन्डमा होइन, त्यसरी फास्ट गर्नु पऱ्यो भने महायानमा चाहिँ तपाईँको यात्रा कस्तो हुन्छ जीवनको भन्दा, यो जीवनमा भोग्ने नभए यो जीवनमा पुण्य गरौँ अर्को जीवनमा मोक्ष मिल्ला भन्ने कुरो हुन्छ।
हजुर हजुर
तर वज्रयानमा त मलाई तुरुन्तै चाहियो, यही जन्ममा मैले अगाडि बढ्नु पर्यो भन्ने हिसाबले चाहिँ तपाईँको प्रज्ञापारमिता भन्छौँ हाम्रो कोर चाहिँ कस्तो हुन्छ भने तुरुन्तै एक्सपिरियन्स गर्ने भनेपछि कष्ट यतिसँग डेन्जरसँग आउँछ त्यसमा। यही लाइफमा हामी त्यो यान भनौँ, यान भने सिप, महायान भने चाहिँ सबैलाई लिएर जाने हो होइन।
रिजल्ट हो।
वज्रयान भने चाहिँ तुरुन्तै एकै जन्ममा गरौँ भनेर विभिन्न त्यसमा चाहिँ डिटिजहरू, हाम्रो इदमहरू, तपाईँको डाकिनीहरू, विभिन्न चिजहरू हुन्छ। वज्रयान भनेको चाहिँ चाँडो तरिका, किनभने लामो अब हामीलाई ब्रेकफास्ट खानु पऱ्यो भने जस्तो तुरुन्त फास्टफुड खान्छौँ हामी, त्यस्तो खालको एउटा मेथड हो ध्यानको मेथड।
सर। ए।
ध्यान भनौँ एउटा सेक्ट हो, हुने चाहिँ कोर बुद्धिज्ममै हो। बुद्धिज्मको लामो भयो, बुद्धिज्ममा पनि बोधिचित्त हुन्छ। कस्तो हुन्छ नि बोधिचित्त भने बोधिसत्व, बुद्ध जो पनि बन्न सक्छ र बुद्धले भनेको मैले भनेको मान्नुपर्छ भन्ने छैन, तिमीहरू भोग, त्यसलाई हेर, त्यसलाई गर काम, अनि त्यसपछि भन भन्छ। 45 वर्षसम्म बुद्धले प्रवचन दिए विभिन्न सूत्रहरू। ओरिजिनल चाहिँ थेरावादहरू हुन् सूत्र, त्यसपछि महायान, अब म मात्र यो संसारबाट निक्लेर मैले मात्र संसार बुझेर त भएन, अरूलाई पनि लिएर जानु पर्यो भनेर महायान भने महा भनेको ठुलो, यान भनेको जहाज, ठुलो जहाजमा सबैलाई लिएर जानु पर्यो, तपाईँलाई लिएर जानु पर्यो। जस्तो बोधिसत्वहरूले र बोधिचित्त, अरूलाई चित्त, अरूको चित्त, मन चित्त, वाक चित्त भनौँ न, शुद्ध गराएर सबैलाई लिएर जाउँ भने चाहिँ महायान। मैले ढिलो गराउँछु होइन, बोधिचित्तहरूले बोधिसत्वहरूले अरूहरूलाई पनि सहयोग गरेर अगाडि बढ्नलाई सबैलाई बुद्ध बनाउने चाहिँ लक्ष्य हो बुद्धिज्मको लक्ष्य चाहिँ। सबैजनाले शान्ति, यो करुणा होइन, अष्टशील मार्गहरू अपनाएर सत्य बोलेर होइन, अहिंसा गरेर सबैजना शुद्ध भएर सबैलाई लिएर जाउँ भन्ने चाहिँ यसरी हो।
ब्रो
तर यसमा लामो प्रक्रिया हुने भयो, जन्म जन्मको कुरा हुने हो भने वज्रयान चाहिँ तुरुन्त गर्नको लागि चाहिँ तान्त्रिक तरिकाबाट गरिन्छ। त्यही भएर त्यसको विभिन्न तरिकाहरू छन्।
जोकर ब्रो, मैले बुझे अनुसार चाहिँ Vajrayana is a sect that doesn't have parallel references भन्ने जस्तो लाग्छ कि मलाई।
हजुर हजुर,
It's a sect
sect होइन, बुद्धिज्मै हो।
होइन,
बुद्धिज्मको बिचमा नयाँ मोडिफाई हुँदै जान्छ नि। पहिला हामी हिँडेर जान्थ्यौँ भने अब गाडीमा गयौँ, गाडीमा गएपछि प्लेनमा गयौँ होइन, फास्ट जानु पऱ्यो नि त।
which doesn't have parallel references
अब अमेरिका जानलाई तपाईँको 40 दिन 2 महिनाको जहाजको यात्रा, तपाईँको जहाजमा जाँदा जाँदै 2 महिना लगाएर पनि जहाज पुग्न सक्यो।
होइन। पुरै पुरै सुन न, पुरै सुन, पुरै सुन्यौ तिमीले?
अनि 26 घन्टामा प्लेनमा कतार एयरलाइन्सको बुक गरेर 26 घन्टा पनि पुग्न सकियो।
पुरै सुन्यौ?
अब त्योभन्दा पनि अगाडि जानु पऱ्यो भने जेट एयरवेज जानु पऱ्यो, त्यस्तो कुरा हो कि।
पुरै सुन्यौ?
त्यही भएर नयाँ लेटेस्ट बुद्ध सूत्रहरूलाई बोधिसत्व नयाँ बनेका बुद्धहरूले लेखिएको
पुरै सुनेनौ तिमीले? सुन न,
त्यो चाइनाले त भन्दैन नि त सर, बुद्ध चित्त नेपालबाट चाहिँ लान्छ अरे फेरि।
वज्रयान हो क्या।
it doesn't
plain चाहिँ उडाउँछ
होइन, बोधिचित्त
have parallel references के।
चाइनाले, लम लम उता लान्छ सबैले।
बोधिचित्त बुद्ध चित्त अर्को कुरो हो। बुद्ध चित्त भनेको मालाको कुरो, त्यो बिड्सको कुरा, त्यसमा मुखीहरू हुन्छ होइन, त्यो हाम्रो काभ्रे, त्यो अर्कै कुरा हो।
त्यो त हाम्रो त कति करोड करोड चाहिँ लुटिरहेछ नि त।
मैले भनेको बोधिचित्त भनेको चाहिँ बुद्ध भएको चित्त डिफ्रेन्ट चित्त हो,
बोधिचित्त बुद्धचित्त भनेको टोटली डिफ्रेन्ट थिङ भयो। यो कुरो नै तार्किक कुरै भएन, यो टोटली डिफ्रेन्ट चिज भयो।
त्यो त त्यही भन्नु न, बुद्ध चित्त बुद्ध बुद्ध चित्त नेपालको काभ्रे भन्छ नि त।
मालाको कुरा हो।
तपाईँले गरेको मेटेरियलिस्टिक थिङ भयो, उसले गरेको चाहिँ टोटली फी फी के भन्छ साइकोलोजियल र फिजियो थिङ भयो के, त्यो टोटली फरक छ।
त्यो होइन नि सर, त्यो कसरी प्लेन उड्छ भने थाहा छैन, बुद्ध चित्र मात्रै उत्पादन गरेर हुन्छ त।
होइन, लिङ्क गर्ने हो क्या त्यसलाई लिङ्क गर्ने हो, लिङ्क गर्ने हो।
लिङ्क त जहाँ पनि भइहाल्छ सर, तामा र पित्तल, सुन र तामा त हुन्छ।
कुनै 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 यस्तो छ जस्तो सुन्नु सुन्नु सुन्नु, अब तपाईँ बौद्ध धर्मी हो?
म त हिन्दू हो नि सर.
तपाईँ हिन्दू हो? ए त्यसो भए तपाईँलाई बुझाउन सकिन्छ। फेरि तपाईँ बौद्ध धर्मी हो भने मैले बुझाउन सक्दिनँ नि त, त्यही भएर फेरि किन
No, I don't I like the Hindu, I don't like Buddhist.
म बौद्ध धर्मी होइन होइन, त्यो भएर मैले फेरि बुझाउन नसकुला भनेर तपाईँलाई सोधेँ होइन, किनभने आफू आफू जान्ने नभइकन बढी बोल्नु पनि भएन नि त।
No no. Yes yes.
जस्तो तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि तपाईँ हिन्दू धर्मी हो भने होइन, तपाईँले मान्नुहोस् भगवान् शिवलाई मान्नुहुन्छ।
Yes.
अब शिवको आँखाबाट झरेको रुद्राक्ष भयो आँसु,
अनि
बुझ्नु भएको छ होला त्यो कुरो त, त्यति त म त नर्मल एउटा हिन्दूले बुझ्छ
ओके सर। ए त्यो त म एकदम 100% मान्छु नि सर।
होइन। आँसुबाट रुद्राक्ष बन्यो भन्ने त नर्मल एउटा थिङ्किङ छ होइन। अब शिवलाई पूजा गर्दाखेरि चाहिँ रुद्राक्षमै पूजा गर्दाखेरि चाहिँ सबभन्दा बढी फाइदाजनक हुन्छ भन्ने कुरो चाहिँ एउटा चाहिँ थिङ्किङ छ होइन त।
एकदम 100%, 100%।
तपाईँले अर्कै माला बोकेर चाहिँ शिवजीलाई पूजा गर्नुभयो भने शिवजीलाई पूजा पुग्दैन भन्ने छ नि त होइन।
हो नि, म त सँगै राख्छु नि, सँगै लिएर गएर पूजा गर्छु।
त्यस्तै जस्तो तपाईँले हिन्दू धर्ममा एउटा शिवजीलाई मान्नुभयो, शिवजीको रुद्राक्षलाई मान्नुभयो, रुद्राक्षलाई पूजा गर्नुहुन्छ, त्यो अनुसारको डिल गर्नुहुन्छ भने त्यही अनुसार बौद्धिक के अरे बुद्ध धर्ममा बौद्धिक बुद्ध चित्त हो के
त्यो त नेपालै हुन्छ क्या, त्यो चाहिँ भन्नु खोजेँ मैले चाहिँ।
होइन। हुन त नेपालमै हुन्छ त, बुद्धै नेपालमा जन्मियो, बुद्धै नेपालमा जन्मियो,
काभ्रेको नाला उता हुँदै हुँदै। अनि त्यो चाहिँ त्यही विषयमा चाहिँ थुप्रै भन्छन्, कतै यता भन्छन्।
अनि त नकुरे हुने कुरै भएन।
बुद्धै नेपालमा जन्मे, हिन्दूका सन्तान हुन्। पछि उनले यो
अनि
त्यो हो के तपाईँलाई रिलेभेन्स देखाइदिएको हो क्या मैले।
मार्काट यो मन परेन भनेर उनले अर्को बनाएर हिँडेका हुन्।
अनि हेर त अनि हाम्रो धर्ममा चाहिँ कति लेखाएको छन् यता काटेर मार्ने, दुनियाँ विदेशी आएर चाहिँ हाम्रो नेपालको 12 जिल्लामा काट्ने, त्यस्तो चाहिँ हिन्दू धर्मको विरुद्धमा बोले होइन त नि।
हो बोलिरहेछन् नि, बोल्छन् नि, बोल्नेलाई चुप लगाउन हामी सुन्नु एउटा कुरो हिन्दू धर्ममा सबभन्दा मेन कुरो कस्तो भन्दाखेरि के भन्छन् भन्दाखेरि के भन्छ चाहिँ के अरे अहो धर्म शान्ति भन्छ, यो गान्धी नीति भन्छ नि, त्यो हाम्रोमा छैन के खास।
सुख शान्ति समृद्धि शान्ति।
त्यो छैन के,
सबैलाई विश्व शान्ति भन्छ नि हाम्रो नेपालमा पनि।
त्यो छैन भनेको।
अनि त्यो सबैले शान्ति सोध्छ नि, हामीले त सोध्दैन त सरहरू भन्नु त।
हामी सोध्छौँ अरूलाई, तर हामी आफ्नो लागि लडाइँको लागि सधैँ तयार छौँ।
अनि अरू सबै शान्ति हुनु पर्यो। अनि
शिवजीसँग त्रिशूल छ, छ कि छैन?
छ नि, छ, एकदम छ।
किन त त्यो के राखेको हो र हान्नलाई त हो,
अनि हान्न पऱ्यो नि।
पर्दा हान्ने हो होइन। विष्णु भगवान्सँग सुदर्शन चक्र छ
हजुर। अनि चक्र त कति काटिदिन्छ कुर्र गरेर।
होइन, होइन हो कि होइन? होइन होइन।
एकदम।
दुर्गासँग तरवार छ
तर यो त सिधै तपाईँको हाम्रो गुडविलजीलाई धम्की गए जस्तै भयो नि।
त्यो होइन सर, त्यो भनेको
होइन? त्यो भन्न खोजे
फेरि विष्णुको
हामीले त्यस्तो त्यो
हामी हामी हामी
सुदर्शन चक्र कसले
सबै बराबर क्या,
हामी हामी
खाइदिएको अरे?
हामी मनुष्य
हामी
मा
7 अर्ब छौँ सरहरू।
सुन्नु सुन्नु सुन्नु, पहिला यहाँ जसले
हाम्रो
बलभद्रले होइन,
बोल्नुभयो, जसले होइन,
गुडविलजीसँग चाहिँ लट्ठी मात्रै रहेछ, लट्ठी मात्रै क्या।
जसले बोल्नुभयो उहाँलाई एउटा कुरो पहिला कुरो भन्नु,
सुस्तानीमा भने नि बलभद्रले खाइदिएको सुदर्शन चक्र
जसले बोल्नुभयो उहाँलाई पहिला हामी अशक्तलाई कहिले पनि आक्रमण गर्दैनौँ।
त्यो गर्नै हुँदैन, उनीहरूलाई माया गर्नु पर्यो, खान नसकेलाई खाना दिनु पर्यो, बराबर हो क्या हामी मनुष्य जात चाहिँ सबै बराबर हो।
गुडविल is अशक्त मान्छे, अशक्तलाई त हामी पाल्छौँ, त्यसरी बुझ्नु।
अनि त्यो चाहिँ हुनु पर्यो क्या।
अशक्त मात्रै नभन्नुहोस् न, उहाँले रिसाउनुहुन्छ, अशक्त र अज्ञानी भन्नुहोस् न।
यस यस, अज्ञानी बुझ्नु पर्यो नि ज्ञान।
अज्ञानी उसको दिमागले भएको हो, ऊ अशक्त चाहिँ छ।
खाना फलाउन चामल खान पाइँदैन सर, रोप्नु पर्यो, बिउ रोप्नु पर्यो, कति खेत खन्न पर्यो, मल हाल्नु पर्यो, काट्नु पर्यो, अनि त्यसो चुटेर ल्याएको धान मात्रै भात खानु पायो क्या। त्यो चाहिँ सिद्धाउनु पर्यो क्या, सिकाउनु पर्यो।
होइन।
त्यो साइन्स हो।
गुडुलजी कालिदास हो, कालिदास हो। पछि उहाँ राम्रो बनेपछि चाहिँ
बिचरा गुडविललाई कालिदासको इज्जत त्यत्रो घटाउनु हुँदैन कि, त्यसरी नबोल्नुहोस्, त्यसरी नबोल्नुहोस्, त्यसरी नबोल्नुहोस्।
हिन्दू धर्ममा त्यसो सिकाएको छ क्या हामी चाहिँ, त्यो भने हामी कोदो फलाउँछौँ, गहुँ फलाउँछौँ, धान फलाउँछौँ।
कालिदास भनेको कम्ती ठुलो मान्छे हो।
ओ साथीहरू भात
कालिदास
होइन, कालिदास त ठुलो मान्छे पछि हुनुभएको नि त, पछि हुनुभएको नि
खान त देऊ यार, भात खाइरहेको मान्छेलाई
होइन होइन,
त, पहिलाको
लात्ताले प्वाक्क प्वाक्क नहान त यार केटा हो।
सिकाउने होइन होइन, सुन्ने क्षमता राखे हुन्छ,
सुरुको जस्तो हो क्या उहाँ चाहिँ। गुडुल कालिदास
पढेर देखाउनुहोस् न
सिक्नलाई एउटा
त
गुडविलजी, अनि
कुरा हो।
सुरुको जस्तो हो के।
मान्छु नि त हामी तपाईँलाई।
अब सुन, कालिदासले लेखेको रामायणको किताब नाम के हो लु भन।
के अरे, के के
कालिदासले लेखेको छ, कालिदासले लेखेको छ क्या एउटा रामायणको, त्यो किताबको नाम के हो?
त्यसो लेख्नु त जसले लेखेको छ लुकी लुकी भट्टाहरूले लेखेको छ क्या।
तपाईँलाई किन भन्ने नि, तपाईँ पहिला हिन्दू भन्नु न, अनि तपाईँ हिन्दू हो, म हिन्दूको पूजा गर्छु
रुखको हाँगो चाहिँ पछाडि
म
भन्नु अनि बल्ल
गएर काट्यो
हिन्दू
भन्नु।
केटाहरूले जम्मा जम्मी भारतमा नि
किन भन्नु तपाईँले?
म हिन्दू सनातन धर्मी हुँ, भयङ्कर कडा।
रामायण झन् जम्मा जम्मी झन् 300-400ले लेखेको छ क्या। नाम चलेको वाल्मीकि हो नेपालमा चलेको, इन्डियामा चलेको चाहिँ तुलसीदास हो, इन्डियाको फेरि उत्तर प्रदेशतिर चल्ने भनेको चाहिँ रघुवंशी हो।
सुन्नुहोस् गुडविलजी, ए एकछिन गुडविलजी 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 गुडविलजी
रघुवंशी चाहिँ कालिदासले लेखेको हो क्या,
के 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 भन्नुभयो अरे गुडविलजीले?
सुन्नुहोस्, गुडविलजी सुन्नुहोस्,
नेपालमा चल्ने के अरे?
वाल्मीकि हो, वाल्मीकि रामायण
गुडविल वाल्मीकि रामायण चल्दैन नेपालमा,
वाल्मीकि हाँसो थियो तपाईँलाई थाहै रहेछ त।
हो, नेपालमा चल्ने।
नेपालमा वाल्मीकि रामायण चल्दैन है, चल्दैन।
हाम्रोतिर चाहिँ वाल्मीकि रामायण चल्छ, तपाईँकोतिर कुन चल्छ कुनी है। तुलसीदास भन्दा पनि वाल्मीकि रामायण बढी चल्छ
तपाईँ इन्डियामा बस्नुहुन्छ होला, नेपालमा चल्दैन।
होइन।
नेपालको रामायण कुन हो भन्नु त?
यो गुडविलजीलाई केही थाहा नै रहेन रहेछ यार, जे नि बोलिदिनु हुँदो
भानुभक्तले लेखेको कुन रामायण हो? सुन्नु सुन्नु गुडविलजी,
ए त्यो भानुभक्तले त लेखे होइन त, उल्था गरे।
रहेछ उहाँले।
ल ठिक छ, उल्टा गरे के के कुन रामायणबाट उल्टा गरे ल भन्नु त, ल कतिको भन्नु सक्नुहुन्छ?
कुन चाहिँ रामायण उल्टा गरेको त्यो बताउनु।
खानुमा त कुन जिल्ला जन्मेको थियो भन्नु त?
एकछिन छोड्नु छोड्नु छोड्नु, एकछिन चुप लाग्न तपाईँ यार।
खै त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा भएन हो, मलाई थाहा भएन, मलाई थाहा भएन।
कुन कुन रामायणबाट भन्नु त उल्टा गरे? ल अनि के रामायण कुरा गर्नुहुन्छ भयो?
मेबी भानुभक्त भइसक्यो, नेपालको विषयमा मलाई त्यति थाहा हुन्न होइन।
गुडुलजी, गुडुलजी, जय नेपाल, जय नेपाल।
हजुर उल्टा गरे हो।
मैले जे भन्छु त्यही भन्नु है। जय नेपाल,
सुन्नु न फेरि, मलाई
बादशाहलाई जय नेपाल
जय नेपाल,
नेपालको सुन्नु न
भन्नु नि।
जय नेपाल,
फेरि, मलाई नेपालको विषयमा थाहा भएन रे।
जय नेपाल,
तपाईँ
जय नेपाल,
जय हिन्दू,
नेपाली हो, तपाईँ भुटानी त होइन नि गुडुलजी, भुटानी हो क्या?
जय मान्छे,
जय हिन्दू,
जय मान्छे,
जय धर्म,
जय नेपाल।
जय
ल
एउटा कुरो
जय।
संस्कृति।
रामायणको अर्थ भनिदिनु ल, छोड्नु त्यो सबै
मैले यहाँ सोध्न खोजेँ, एउटा कुरो सोध्न खोजेँ,
यो भन्न
छोड्नु, त्यो
तपाईँ ए
जान्नुहोस् पहिला।
सबै छोडिदिनु,
भन्दैन म त्यो,
गुडुलजी भुटानी त होइन नि, भुटानी त होइन नि, के हो?
त्यो सबै छोडिदिनु, त्यो सबै छोडिदिनु। एकछिन एकछिन बिडी बाबु, एकछिन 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 चुप लाग्न, एकछिन चुप लाग्न, एकजना मात्र कुरा गर्नु के, त्यो सबै छोडिदिनु। गुडविल सर, रामायणको अर्थ भन्नुहोस्, रामायणलाई रामायण किन भनेको?
त्यो त तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
ल अब
उहाँलाई सिमको भाँच्न आउँदैन, आफूलाई लट्ठी भन्ने हो।
रामको भक्तहरू रामायण भन्दैन।
होइन होइन,
राम इन्डियाबाट
मैले
सुन्नु न, होइन
नेपालको चेली
भनेको
होइन
सीता लिएर गयो।
तर्क सुन्यौ जोकर?
रामको नाम किन राम छ र रामायण किन भनेको छ भन्ने कुरो बारेमा म भन्छु, सुन्न चाहनुहुन्छ?
त्यसको कम्ती मिनिङ छ, ल बताऊ, मिनिङ बताइदियो, मिनिङ बताऊ, मिनिङ बताऊ।
धेरै गाह्रो छ त्यो बुझ्नलाई त्यो।
उसलाई सुनाइदिनुहोस्, हाम्रो के अरे हाम्रो अर्को छ नि गुडुल जस्तै नाम गरेको साथी, के अरे ब्ल्याक होल, उहाँलाई सुनाइदिनुहोस्।
सुन्नु, धैर्य, सुन्नु न, सुन्नु सुन्नु न, एकजना सुन्नु न, कि भन्नु कि सुन्नु, कि भन्नु कि सुन्नु, के काट्ने काम नगर्नु।
लु भन्नु।
ब्ल्याक होल त जोकरको पनि गुरु हो, जोकरलाई थाहा छ पहिल्यै।
सही हो, सही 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 हो, सही हो, सही हो।
कहाँ जोकर हो?
भन्नुहोस् न जोकरजी, भन्नुहोस् भन्नुहोस्।
सुन्नु सुन्नु, रामायणको अर्थ सुन्नुहोस्।
जोकर मेरो भाइ हो, उसलाई थाहा छ, दाइले कराउँदैन भनेर बोल्ने मात्रै हो त।
हो
ए जोकरलाई बोल्नु दिनुहोस् न हौ ब्ल्याक होल सर।
हस् हस्, मैले दिएँ हजुरको एकदम कृपा माने, thank you.
लु लु जोकर सर बोल्नुहोस्,
होइन, सुन्नु छ भने सुन्नुहोस्, होइन कि बोल्नु छ भने बोल्नुहोस्, के त्यति कुरा।
लु भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
ल ल बोल, ल बोल, तिमी बोल, बोल बोल।
रामायणको अर्थ के हो भने राम अयन, अयन भनेको हिँड्नु, एउटा ठाउँमा यहाँ रामको यात्रा भने हो नेपालीमा, सक्यो, फिनिस। रामायणको अर्थ त्यति हो, एक लाइन हो।
अनि त्यसले फाइदा चाहिँ के हुन्छ?
रामको यात्रा हो, त्यति हो।
त्यसले फाइदा चाहिँ के हुन्छ?
सब फाइदा हेर्ने हो क्या खालि?
फाइदा बिना त यो दुनियाँ चल्छ त।
रामले नेपाल आएर सीता लगायो, त्यही हो। हाम्रो नेपालको सीता लगाइहाल्यो इन्डियाको, त्यही भएर रामायण बनाएर राखिदिन्छ उता उसको देश।
केपी ओलीले राम त नेपालमै जन्माइदियो।
ए जोकर,
बरु त
फेरि राम नेपालमा जन्म्यो भन्ने यार गुडेलजीले।
ए जोकर, जोकर, ए जोकर, ए जसले
राम यात्रा भनेर राम
अयन अयन रामायण, अयन भनेको चल्नु हो के,
रामायणमा फाइदा हेर्छ। ए जोकर सुन सुन अब, ए सुन न,
अनि त्यो चल्नु
मुभमेन्ट हो।
जसले धार्मिक,
पऱ्यो नि त, नेपाललाई सीता आएर लग्यो, हरेर लग्यो नि त रामायण।
कोही पनि नबोल्नुहोस् न ल, एकछिन एकछिन,
सीता
अयन भनेको
जसले जसले
हरेर लग्यो क्या तर
ज्योतिषीय गणनामा समयको गणना गर्दाखेरि तपाईँहरूले बुझ्नु, गहिरो बुझ्नु भने बोल्न बुझ्दैन क्या धेरैले यहाँ।
एकछिन एकछिन, समुद्रजी जसले धार्मिक किताबमा फाइदा हेर्छ, अब त्यो मान्छेसँग कसरी गफ गर्ने हो र?
त्यही त भन्नु, सोध्नु सोध्नु बिचरा। हाम्रो सीता सीता दिदीलाई लानु भइसक्यो
जसले समुद्रजी एकछिन नबोल्नुहोस् न, एकछिन नबोल्नुहोस्।
त भन्नु न।
जसले धार्मिक किताबमा फाइदा हेर्छ त्यो मान्छेसँग कसरी बोल्ने ल, कसरी डिल गर्ने, त्यो कसैले नि बताएर देखाओ।
त्यो त मिल्दैन सर।
गुडिलजीलाई त फाइदा चाहियो,
बिल्कुल बिल्कुल, त्यसमा डाउटै छैन, फाइदा चाहियो।
फाइदा हुन्छ,
अनि उहाँलाई फाइदा हुन्छ भने त्यो किताब ठिक छ, उहाँलाई फाइदा हुँदैन भने त्यो किताब ठिक छैन।
मोक्ष गर्नु, मैले बुद्धिस्ट किताब पढिसकेपछि निर्वाण प्राप्त गर्नु पर्यो हेर साथी हो।
त्यो बुद्धिस्ट किताबले उहाँलाई फाइदा गरेन, त्यही भएर उहाँ बुद्धिस्ट हुनुभयो।
हिन्दू किताब पढिसकेपछि मोक्ष पाउनु पर्यो मैले, क्रिस्चियन किताब पढिसकेपछि मैले मुक्ति पाउनु पर्यो, होइन नि भुत्रो
ठिक, एकदम।
पाउँछ दाइ पाउँछ, मरेपछि पाउँछ कि जिउँदै नै पाइन्छ।
के खानु पर्यो? पाउँदैन, पाउँदैन, नपाउँदो रहेछ, नपाउँदो रहेछ, मैले देखिसकेँ, नपाउँदो रहेछ।
गुडविलजी, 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 तपाईँले
कोसिस गर्नु नि, कोसिस गर्नु।
हजुर हजुर,
सुन्नुहोस् न, तपाईँले खुट्टा बेच्नु पर्यो, किन भनेको सोध्नुहोस् है फेरि।
के बेच्नु?
तपाईँले खुट्टा बेच्नु पर्यो, तपाईँको खुट्टा
अब खुट्टा बेच्दा फाइदा हुन्छ नि, बेचिदिन्छु म त।
यस्तो नि त, तपाईँ जस्तो मान्छेलाई ढोग्न मैले जहाँ पाएँ त्यहीँ पाउँदिनँ, तपाईँले बेच्नुभयो भने कमसेकम मैले किनेर पाएर नि ढोग्छु कि भनेर।
फाइदा चाहिँ हुनु पऱ्यो टन्न। त्यो ढोकाइ चाहिँ मेरो फाइदा होइन नि त फेरि। खुट्टाको भ्यालु अनुसारको ढोकाइ भएन नि त।
तपाईँले खुट्टा बेच्नुभयो, तपाईँलाई सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले खुट्टा बेच्नुभयो, पैसा पाउनुभयो हो कि होइन? मैले सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न भने
होइन हुँदैन, पैसा पनि बेच्ने, पैसा मात्रै कम थोरै हुन्छ। 120 ट्रिलियन भयो भने बेचिदिन्छु म डलरमा अहिलेको अहिले।
तपाईँले खुट्टा बेच्नुभयो, तपाईँले पैसा पाउनुभयो, मैले ढोगे ज्ञान पाएँ, अनि दुइटैको कुरो मिलेको मिलेन?
120 ट्रिलियन डलर कसैले बेगमा लिएर आओस्, अहिले बेचिदिन्छु। हुँदैन, मेरो खुट्टाको भ्यालु धेर छ।
के भन्छौ साथी हो? ल अब बोल ल।
त्यो खुट्टामा चप्पल लाउनु नपाइलाई चाहिँ दिनुपर्छ, चप्पल किन्न पैसा चाहिँ दिनुपर्छ ढोग्ने होइन। खाली खुट्टा हिँड्नु भने चप्पल चाहिँ लगाइदिनु पऱ्यो।
यस्तो हो, 120 ट्रिलियन।
ल प्रमोद सर, अब हजुरको चाहिँ आज कुल पूजाले गर्दा यति बहस चल्यो, हजुरकोबाट चाहिँ केही गएन त सर?
के हो त?
अब हजुरबाट केही जाओस् त।
डाक्टर प्रमोद बोल्नुहोस् बोल्नुहोस्, तपाईँ पनि के
किनभने
आज जाँदैन,
दिनु?
सर पूजा सफल गर्नु नेपाली
आज प्रमोदजीको जाँदैन है।
पूजाले गर्दा सब
धर्म र संस्कृतिको कुरा
कसैलाई केही जेन्युनली सोध्नु छ भने
मजा भयो,
छ होइन,
सोध्नु,
रमाइलो भयो।
म बोलेँ एकछिन, धर्म र संस्कृतिको कुरा छ।
रमाइलो गर्ने एक ठाउँमा छ, अर्को टेस्ट गर्ने एक ठाउँमा छ होइन।
ए,
तपाईँले जानेको छ कि छैन भने टेस्ट गर्ने पनि हुन्छन्।
सबै कुरा त्यस्तै हो, टेस्ट गर्नु पऱ्यो, युटिलाइज गर्नु पऱ्यो।
मान्छेको जिज्ञासा भने एउटा कुरा हो र जेन्युन क्वेसन छ भने चाहिँ राख्दा हुन्छ, उत्तर दिन सकिएदेखि हुन्छ, नभए दिन सकिँदैन।
गर्ग ऋषिको बारे कुराकानी भएको थियो। गर्ग ऋषिले हामी सबैको कल्याण गरून्।
आज धान्य पूर्णिमा नि होइन।
म एकछिन है, गर्ग ऋषिका सन्तानले
अब मैले त हेर्न पैसा ढोग्छु, पैसा तिर्छु भन्दा पनि उहाँ बेच्न तयार हुनु भएन कोही साथी।
म भन्दै थिएँ त्यो बेला यवन आचार्यको कुरा गर्दै थिएँ म होइन, यवन भनेकै थाहा थिएन गुरुवेल सरलाई, तर उहाँले बुझ्नु भएन।
होइन, हाम्रो जोकर सरले भन्नुभएको कुरा ठिक हो।
मैले एउटा कुरा के बुझेँ भन्दाखेरि Goodwill sir is a atheist, he doesn't know shit about anything, he just wants to talk and talk
ल अब बोल्दाखेरि
होइन ठिकै छ, हाम्रै दाइ हो, केही छैन, त्यो छोड्नु, पर्सनल कसैलाई पनि एट्याक नगर्नु।
bullshit, that's it. अनि उहाँले के सोच्नु भएको छ भन्दा अमेरिका कोही पुगेको छैन भनेर, म पनि अमेरिकै पढेर आएको मान्छे, म नबसेको न हो।
होइन होइन, त्यो दाइ राम्रो मान्छे हो, रमाइलो कुरा गर्नुहुन्छ, तर अलिकति सुन्ने चाहिँ धैर्य गर्नुहुन्न कि, त्यति हो, अरू सबै ठिक छ।
तर जोकर सर, हजुरले चाहिँ धेरै ज्ञान गुण कुराहरू दिनुभयो है, यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। मैले दुई चारवटा कुराहरू चाहिँ हजुरबाट धेरै राम्रो चाहिँ ज्ञान पाएँ है सर।
जोकरलाई भन्नुभएको, जोकरलाई
बिचरा अमेरिका नि मेरै बहिनी गाउँकै बहिनी बसिरहेको छैन हौ चेलीहरू त्यस्तो भनेर भन नि त सरहरूले।
अनि अब यता यता हेलो सर, अब हामी गर्ग ऋषिको कुराबाट जुन आज कुलायन पूजाबाट आज हामी जुन
ल।
अनि
आज हाम्रो लामिछाने बन्धुहरूको कुल पूजा सम्पन्न भयो, यो कुराबाट यहाँसम्म आयो कुरा।
होइन।
अब मैले सुन्नु सुन्नु
आज धार्मिक गफ चलिरहेछ प्रमोद सर।
यस्तै भेट हुन्छ क्या परम सर, यस्तै भेट हुन्छ।
एकछिन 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 एकछिन, तपाईँ अहिले बोलिरहनु भएको एकछिन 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 धैर्य गर्नुहोस् है, धैर्य गर्नुहोस्।
अब तपाईँ खालि सेक्स टोय चाहिँ नबेच्न खोज्नुहोस् है,
बोल्दा बोल्दै मलाई क्रस गर्नु भने मलाई मन पर्छ। सुन्नु, अब मात्र हामी यहाँसम्म आइयो होइन, अब अहिले के छ भन्दाखेरि भारतमा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन यतिखेर भारतमा आगमन भइसकेको छ र भारत सुन्नुहोस्, भारतीय सञ्चार माध्यमदेखि
उहाँ अर्कै गफ भयो। आज आइसक्यो आज।
ए प्रमुख सर, मलाई मर्देऊ त, मर्देऊ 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 त मलाई।
बीबीसीदेखि लिएर अहिले सिएनएनको नजरहरू पश्चिमा देशका राष्ट्रका उहरूको चिन्ता भारततिर छ भन्नाले भारत र रसियाको नजिक भयो भनेर। त्यही बेलामा चाइनामा फेरि फ्रान्सको राष्ट्रपतिको आगमन भएको छ सी जिनपिङको निमन्त्रणामा।
We don't care, we don't care,
यो मुलुक सुन्नुहोस् हजुर, अब मैले एउटा कुरा तपाईँहरूलाई के भन्न लाग्यो भने जुन अहिलेको विश्व राजनीतिक घटनाक्रम छ, विश्वको जुन मानचित्र छ,
we don't care. त्यसले हामीलाई केही पनि नाप्दैन।
ए पुटले
We don't care.
okay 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 मैले माने त्यो।
कोदो फलाउनु पर्यो, धान फलाउनु, मकै फलाउनु पऱ्यो कि हाइड्रो त हाम्रो अटोमेटिक भइहाल्छ।
अब ल त्यो मैले माने, सुन्नुहोस्, त्यसमा केही मान्दैन।